आज चाहिँ अलिक भ्युज जानु बोलौँ है विकी दाइ, अलिक भ्युज जानु पर्यो।
अब हेर मेरो अनुहार देख्ने बित्तिकै ब्लक गर्छ नि त्यो, एकदम रिपोर्ट हुन्छ नि हरास।
मेरो चाहिँ कुरा सुन्छन् होला, विकासको त कुरा सुन्नै पर्छ यार।
काहीँ पनि बोलेको छैन, को रहेछ त यो?
तर विकास अब हाम्रो आउँदो सोबाट यस्तो चम्किनेवाला छ, यस्तो चम्किनेवाला छ, त्यो त मैले हाल लेखेर आएको हेर्छु।
ओके, यस्तो छ है। कमेडी दरबारमा विकास डेब्यू गर्दै हो।
डेब्यु त
कमेडी दरबारमा त सबैले डेब्यू।
विकास आज राइटर पनि हो, अनि त्यसपछि पर्फर्मर पनि हो।
Multi talent.
ट्यालेन्टको कदर विकी दाइले गरे हो कि के हो खास?
मार्केटमा चाहिँ अभाइलेबल छ, त्यो तान्नु पऱ्यो नि त।
ओके, कमेडी दरबारको सोच कसरी आयो विकी दाइ? सोच कसरी?
के चाहिँ अब काम छैन, केही न केही सोच त गर्नु पऱ्यो। होइन, कमेडी दरबार त पहिल्यैदेखि एउटा ठुलो ग्रान्ड लेभलमा सो चाहिँ बनाउने इच्छा थियो। अब जस्तै आमा कसम भन्ने चाहिँ युथ ओरिएन्टेड थियो नि त, अन्त एउटा स्पेसिफिक अडियन्सलाई मात्रै केटर भयो। अब चाहिँ एउटा यस्तो सबै फ्यामिली सो चाहिँ बनाउनुपर्छ, सबैले हेर्ने खालको भन्ने खालको भएको थियो। आँटियो, भयो, भइरहेछ अहिले सम्भव, आशा धेरै ठुलो छ।
गइरहेछ। टिम यति ठुलो छ अहिले, जहाँ गयो भने टिम ठुलो छ भन्ने छ।
तर टिम ठुलो मात्रै भएर पनि भएन,
गतिलो चाहियो।
टिमले काम पनि राम्रो गर्छ भन्ने पनि आशा छ।
नाममा सुन्दर खनाल छ नि त।
ए, सुन्दरले राम्रो गर्छ भन्ने छ फेरि बजारमा हल्ला अलिकति। ओके, विकास पनि आमा कसममा त सँगै थियो,
हाम्रो दाईसँग छोड्ने होइन, दाईको दाई नै यार
हामी त अब
राइट ह्यान्ड नै गतिलो छैन यार त्यही भएर बिहे पनि छिटै गरिहाल्नु। ओके, आमा कसम भन्दा चाहिँ यो धेरै डिफ्रेन्ट हुन्छ।
अन्त अभियसली हुन्छ नि, अन्त गौरी मल्ल राखेर कहाँ आमा कसम भन्ने।
छाडा जोक एउटा नि सुन्न पाइँदैन,
यो एकदम फ्यामिली फ्रेन्डली सो हुनेछ,
यो चाहिँ एपिसोड सेयर गर्न नि मिल्छ यो चाहिँ।
पहिलाको म्यासेजमै लिङ्क पठाउने होला हो।
राम्रो हुन्छ जस
तिनवटा थोप्लो हान्नु न अनि आउँछ आमा कसम।
हाइट।
त्यस्तो पनि थिएन।
तर राम्रै थियो आमा कसम पनि हाम्रो, किनभने करियर अरू मार्केटमा पनि छ है यो सो भन्ने चाहिँ बनायो आमा कसमले। यत्रो ठुलो ठुलो सोको बिचमा माझमा एउटा एकदमै बजेट टाइट सोले चाहिँ आफ्नो अस्तित्व बनाएको चाहिँ आमा कसमले चाहिँ हो भन्छु।
त्यो चाहिँ दामी हो। जस्तो ठुलो सेट बनाएको सोहरू फ्लप भइरहेको टाइममा आमा कसमले एउटा दर्शक चाहिँ कमाइरहेको थियो।
हो।
जस्तो हामी विराटनगर यताउता पुग्दैन आमा कसमको चर्चा भइरहेको थियो भनेपछि एकदमै दामी अडियन्स पाइरहेको थियो। जस्तो विक्की अग्रवाल भन्ने बित्तिकै केही डिफ्रेन्ट गर्छ मेकिङ वाइज भन्ने छ अडियन्समा होइन। कमेडी दरबारमा पनि अलिकति कमेडियन र नन कमेडियनहरू छ,
हाँसिहाल्यो।
के चाहिँ डिफ्रेन्ट रहेछ त भनेर मलाई
रियलाइज हुँदैछ।
राइटर त मै हो।
त्यस्तो डिफ्रेन्ट त केही ल्याए होइन।
तर डिफ्रेन्ट हुनेवाला छ।
डिफ्रेन्ट
अहिलेसम्मको जति पनि टेस्ट मान्छेले कमेडीमा भोगेको छ त्योभन्दा चाहिँ टोटली डिफ्रेन्टै हुनेछ, नयाँ टेस्ट आउनेछ र फ्यामिलीसँगै बसेर, सबै फ्यामिलीसँग बसेर एउटा हेर्ने खालको कार्यक्रम चाहिँ हुनेछ।
जस्तो कमेडियन र नन कमेडियनहरू राख्दै गर्दा बाहिर तपाईँले चाहिँ कस्तो चर्चा सुनिराख्नु भएको छ? रिस्क पनि उत्तिकै छ नि त, किन नन कमेडियनलाई कमेडी गराउनु पर्ने छ, यसको तयारी व्यापक गर्नुपर्ने होला, तयारी कतिको भइरहेछ भनेर मैले चाहिँ सुन्न मिल्यो।
तर जतिजना पनि अहिले आबद्ध छन् यो सोमा, सबैजनाले गर्नुपर्छ यो फिल्डमा भनेर चाहिँ सबैजना एक्साइटेड। के हुनेछ चाहिँ सबैको मनमै छ कि, किनभने अरूले पनि गरेको छैन होइन, अनि हाम्रो लागि पनि सबैको लागि पहिलोचोटि हो। सो के आउटकम चाहिँ कस्तो आउनेछ, के आउनेछ भनेर म चाहिँ एक्साइटेड छु कि म लगायत सबैजना जो पनि आबद्ध छ एक्साइटेड छ के चाहिँ हुनेवाला छ भनेर।
फर्स्ट सुट नभएसम्म हामीलाई पनि थाहा छैन कि के हुनेवाला छ।
तर रिहर्सलहरूमा त नन कमिकहरूले नै कस्तो राम्रो गर्नुभएको थियो नि त, अनि झन्
राम्रो गरिरहेको छ रिहर्सलमा चाहिँ एउटा झल्को पाइरहेको छौँ हामीले।
तिमीले लेखे अनुसार चाहिँ राम्रै डेलिभर गरिरहेछ मान्छेले।
जे डर लागिरहेको हुन्छ नि त घरि सुन्दा नि झस्किने क्यार्ने टाइपको।
आफूले यस्तो फन्नी लेखिरहेको हुन्छ तर डेलिभरले पनि कस्तो फरक पारिदिरहेको हुन्छ नि त।
जोकमा त डेलिभरी हुनु पऱ्यो नि त।
फेरि अब कम्पिटिसन पनि हाई छ नि त, पहिलाको विगतको 3 वर्षको अगाडि यति धेरै टफ कम्पिटिसन थिएन होला कमेडीमा, किनभने अडियन्सको टेस्ट त्यति डेभलप भइसकेको थिएन कि।
थिएन,
अब अडियन्स एकदम चुजी भएको छ, जोक पनि एकदम हाँस उठ्दो नै हुनुपर्छ, पन्च लाइन नै हुनुपर्छ भनेर हामीलाई त्यो आभास भइसकेको छ नि त, प्रेसर छ, कम्पिटिसन एकदमै हाई छ।
प्रेसर छ अहिले चाहिँ।
अन्त त्यही कम्पिटिसनमै उत्रिने खालके नै कमेडी दरबार चाहिँ
अहिले त अडियन्सले जोक भनिदिन थालिसकेको छ भनेको जोकको फर्म नै अडियन्सले बुझिसकेको छ नि त।
हो।
सेटअप दियो भने पन्च लाइन त फेरि हानिदिन्छ नि त्यो नर्मल।
बिल्डअप गरेर छोडिदिनु तँलाई यसोमा हामी।
सो त्यो जोकको पनि क्वालिटी चाहिँ बढाउनुपर्छ, जोकको पनि त्यो एउटा लेभल बढाउनु पर्छ खालके पाराले नै हामी गइरहेको छौँ सबै टिम।
अर्को विक्की अग्रवाल भन्ने बित्तिकै चाहिँ अलिकति ब्रुटल रोस्ट गर्छ भन्ने छ।
म छुइनँ नि त हो।
तर उस हुँदो रहेछ कि आमा कसम सुटिङ गर्दा चाहिँ ब्रुटल सुनिँदैन क्या, त्यो यत्तिको त
सुनिँदैन।
हो।
नर्मल त छ नि जस्तो लाग्यो नि, तर उसमा हेर्दाखेरि मोबाइलमा त टाइट आउँछ नि त कन्टेन्ट, त्यति बेला हेर्दा चाहिँ ल यो त खत्रै हो त यार, डर डर त लागिहाल्छ नि यस्तो गर्दैछौँ
टिममा
एउटा क्वेसनको आन्सर गर्ने बित्तिकै अर्को क्वेसन प्ल्याटै आएको जस्तो देखिन्छ, तर एडिटिङमा टाइट बनाएको हो त्यो।
भने जस्तो चाहिँ देखिँदो रहेछ क्या।
सुटमा चाहिँ अर्कै मजा भइरहेको हुन्छ।
सुटमा त कहाँ धेरै लामो हुन्छ।
इजिली त जस तपाईँहरूले काट्ने पनि त छ नि त, बुट्टा लाग्यो भने कसैको जोकहरू काटिदिने पनि छ।
त्यहाँदेखि गेस्टहरूलाई नै भन्थ्यौँ नि, हजुरहरूलाई कुनै गाह्रो छ भने काटिदिन्छु भन्थ्यो। त्यही।
तर अब झन् सिजन 3, अब यो अहिले नै कुरा त नगरिहालौँ, कमेडी दरबार चलिरहेको छ होइन। तर सिजन 3 चाहिँ हामी अब सिन्स आमा कसमको प्याटर्न नै हामीले सिजन 2मा अलिक बिर्सेको जस्तो भएको थियो कि, किनभने युथ फोकस गरेको थियो, हामी फेरि मेन स्ट्रिममा लाग्ने कि भनेर गरेर त्यो अलिकति भट्केको थियो। तर अब सिजन 3मा फेरि हामी भट्केको दिमाग ठाउँमा ल्याउँदै अब आमा कसम चाहिँ होइन, आमा कसम चाहिँ युट्युबमै मात्रै जाने गरी अलिकति अझै स्टेज पनि अलिक ठुलो बनाएर अब चाहिँ प्रपर युथलाई नै टार्गेट गरेर आमा कसम चाहिँ है त्यहाँपट्टि जान्छ।
ठाउँमा ल्याउँदैछौँ। सङ्गत मेरो छ नि त अब बिस्तारै। जस पहिला आफूले जे सोचेको थियो त्यही आउनेवाला छ अब चाहिँ।
पहिला जे सोचेको थियो फेरि त्यही नै हुनेवाला।
ओके ओके, त्यो चाहिँ युथ मात्रै टार्गेट हुन्छ, अरूलाई नै हेर्न मन लागेको छ भने त्यो एजले बाउन्ड्री त रोकेन, तैपनि जस हाम्रो त्यही नै फर्मेट भयो भनेर क्लियरै पारेर आउनेवाला छ।
हो हो, फ्यामिली हेर्ने भने चाहिँ दरबार हुन्छ, युथको लागि चाहिँ आमा कसम हुन्छ।
ओके, कमेडी होइन, कमेडी दरबारमा गौरी दिदी हुनुहुन्छ, विजय दाई हुनुहुन्छ, नम्रता श्रेष्ठ हुनुहुन्छ, मिस नेपाल। यो सबै टिम एरेन्ज गर्नु चाहिँ कति गाह्रो भयो?
अरेन्ज गर्नु गाह्रै भयो। हाम्रो क्रिएटिभ
हजुरलाई थाहा छ त।
होइन, मलाई त थाहा छ, दर्शकलाई पनि
टिमहरू बसेर हामी त्यो त्यत्तिकै ऱ्यान्डमली छानेको पनि होइन कि यो हालिदिउँ भनेर, उहाँहरूको सम्भावना के छ, जो कसरी डेलिभर गर्नु सक्छ कि सक्दैन, उनीहरूको भिडियोहरू हेरेर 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 धेरैजनालाई त मनमा लिएर सर्ट लिस्ट गरेर फेरि होइन हुँदैन होला भनेर फेरि निकालिएर त्यस्तो गर्दै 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 छाँटिएर आएको हो कि।
कति रात बसेर छान्ने छ नि त्यो एकदमै छान्नेवाला छ।
हो, एकदमै छानिएको हो कि हामीले
र जस कमेडियन र नन कमेडियनको पनि उही लेभलकै कमेडी आउनेवाला छ यो पटक चाहिँ।
एकदम
त्यसैले कमेडी दरबार श्रावण 18 गतेबाट आउँदैछ, त्यो पनि हेर्नु होला।
18 गते
ओके, अरू पनि कुरा गरौँ। कमेडी च्याम्पियनमा पनि हामी तिनैजना एउटै सिजनमा थियौँ।
त्यो पनि होइन, त्यो चाहिँ हेर्नु होला।
त्यो मेन चाहिँ त्यही हेर्नु होला कमेडी दरबार, यो तिनजनाकै करियरको सवाल छ। ओके, अनि हामी कमेडी च्याम्पियनमा हामी तिनैजना थियौँ। यो चाहिँ हामी दुईजना
त्यस्तो नभनिहाले भए हुन्थ्यो,
होइन, दुईजनाले चाहिँ भन्नुपर्छ, बिक्की दाईको त थाहा होला।
निधारमा नाममा एउटा चान्स।
ओके, कमेडी च्याम्पियनमा हुँदा विकासलाई बिक्की दाई कस्तो लागेको थियो अथवा हामी दुईजनै कस्तो लागेको थियो भनेर जाऊँ न त।
कस्तो लाग्यो भने
तिमीसँग त धेरै सङ्गत गर्ने पाइ निस्किहाल्यौ।
के भयो भने जस कमेडी मैले पहिला त्यस्तो खासै गर्थिनँ नि त, अलिअलि मात्र गर्थेँ। म चाहिँ अब माथि माथि पुग्छु भनेर आएकै थिइनँ क्या खास, यो ट्राई गरौँ न त भन्दा भन्दै यत्तिकै चढ्दा चढ्दै झन् क्लोज हुँदै गयो नि त, टप 10तिर कता पुगेपछि त।
आएको थिएन। टप 10 पुग्यो।
जस दाइ चाहिँ अब एक्लै बस्नुहुन्थ्यो रुममा होइन, दाइले
दाईको त पारै बेग्लै थियो नि, उहाँको अग्जलसँग दोस्ती।
अब के भन्नु त्यो त दुईजना राम्रो कमेडियन हुनुहुन्छ, हजुर छिटै आउट हुनुभयो, खुसी पनि लाग्यो। बिक्की दाइले सकिएन।
त्यो म आउट हुँदा खुसी भएको कमेडियन मात्रै हो।
स्याङ्जाली टोन भन्दा सिक्किमको टोनलाई अलि मन परायो मान्छेहरूलाई।
ओके, होइन, जस्तो कमेडी च्याम्पियनमा आउँदा विकासले त पहिला ओपन माइक मात्रै गर्छ होला, पोखरातिर ओपन माइक चाहिँ हेरेको थिएँ मैले होइन।
ओपन माइक नि ओपन माइक अलिअलि मात्रै, त्यस्तो थाहै थिएन नि जोक लेख्न। यहाँ आएपछि अझ च्याम्पियन सकिएपछि चाहिँ सिकियो क्या जोक लेख्न। आमा कसममा गरियो नि त राइटिङको मजाले एक्सर्साइज भयो, अनि त्यहाँबाट चाहिँ
त्यहाँदेखि फेरि रचना रिमालहरूको छेउमा पनि सँगै स्टेज सेयर गर्न पाइयो नि त।
उसको त छुट्टै छ नि त फेरि, तपाईँ च्याम्पियनमै रुनुभयो, उसले चाहिँ पोखरातिर, म चन्द्रगिरीमा रोइहालेँ। त्यो रुने कम्पिटिसन चल्यो। बिक्की दाई त सिक्किममा हुँदा पनि जस्तो सिक्किममा नै कमेडी इस्टाब्लिस गर्नमा बिक्की दाईको ठुलो भूमिका छ।
ठुलो भूमिका त के भन्नु, अब जस्ट त्यहाँ थिएन भएकै यो ओपन माइक सोहरू हामीले बिटी कान्छाहरूसँगै मिलेर गरौँ न के भनेर गरे हो। त्यो त ठुलै कुरा त के होइन एउटा अर्गनाइज गर्नु, तर ए फर्स्ट टाइम गर्दा फेरि हिट चाहिँ भयो, हिट भयो सिजन 1 2 3, अहिले त सिजन 8सम्म पुग्यो हँसाइस कतले।
अहिले पनि चलिरहेको छ त्यो।
एभ्री इयर एकचोटि हुन्छ
जो जीवन स्टार्ट गर्नु त ठुलो कुरा हो नि त, त्यो फिल गर्नु कि जस्तो कमेडी छैन है भनेर फिल गर्नु ठुलो कुरा हो।
एभ्री हो। अनि त्यो पनि फेरि अब चल्ला नचल्ला भने त हाउसफुल भयो हरेक सिजनमा। अन्त 2 दिन हुन्छ, एक सालमा 2 दिन हुन्छ, हाउसफुल हुन्छ कि
ए जम्मा 2 दिन मात्रै हुन्छ, एक सालमा 2 दिन मात्रै? ओके,
कन्टिन्युस 2 दिन हुन्छ, 2 दिन हाउसफुल, मान्छे बस्ने ठाउँ हुँदैन कि, उभिएर हेरिरहेको हुन्छ कि, त्यो क्राउड चाहिँ यस्तो वाइल्ड हुन्छ त्यतिखेर।
टिकट काटेर छिर्ने हो।
टिकट काटेर छिर्ने हो नि, नेपाली नै हो।
नेपालीमै हुन्छ नि होइन स्ट्यान्डअप?
सिक्किमतिर त प्रायः नेपाली नै बोलिरहेको हुन्छ नि, अलिकति टोन मात्रै डिफ्रेन्ट हुन्छ, त्यही भएर त जोक नभन्दा नि हाँस्न मिल्छ नि त टोन पनि।
त्यहाँदेखि त्यो हो त्यस्तो हो।
ओके, अर्को भनेको बिक्की दाईको चर्चा भनेको फर्स्ट एउटा फिजिकल अडिसनको चाहिँ त्यो हेर्दा चाहिँ अलिकति डरै मलाई बिक्की दाईसँग लागेको थियो कि च्याम्पियनमा फर्स्टमा चाहिँ, पछि त लागेको थिएन, तर के भोटसँग पनि डर लाग्यो पछि चाहिँ।
त्यहाँदेखि पछितिर चाहिँ लाग्न छोड्यो।
ओके, होइन, जस्ट फिजिकलमा पनि चर्चा भएको थियो, त्यस पछाडि बिक्कीले राम्रै गर्छ भन्नुभयो, एक्कासी प्यान्टोमाइममा गएर चर्लियो। यो प्यान्टोमाइमको विषयमा बोलौँ न।
त्यसको विषयमा बोल्नै मिल्दैन आफूले
प्यान्टोमाइम भन्ने कुरा
होइन, जस फरक त गरे हो त्यो।
प्यान्टोमाइम त म पहिला टिचर थिएँ होइन, टिचर गर्दा मैले बच्चाहरूले पनि सिकाएको कि प्यान्टोमाइम।
ए भनेको माइमको टिचर हुनुहुन्थ्यो?
होइन, म इङ्ग्लिस टिचर थिएँ, तर थिएटर पनि हामीले अर्गनाइज गर्थेँ नि त।
ए
मैले थिएटर पनि गर्दाखेरि थिएटर पनि अर्गनाइज गर्थेँ, म अन्त प्यान्टोमाइम पनि सिकाएको थिएँ। मैले पहिलोचोटि गरेँ होइन कि, मैले यो 4 5 6 7 चोटि अरूलाई होइन,
यो त नभने भए हुन्थ्यो, 7 चोटिमा गर्दा नि त्यस्तो गर्दा
मैले गरेँ होइन। प्यान्टोमाइम एउटाले गर्दा राम्रो देखिँदैन, त्यो ग्रुप खालके माइम एक्ट हुन्छ होइन।
ग्रुप चाहिन्छ।
अन्त त्यो
अनि अर्को भनेको त्यो प्लेटफर्म माइमको लागि नहुनु नि सक्छ।
फेरि पनि त्यतिखेर मलाई पनि डबल डाउटै थियो कि, किनभने अब एक त भोइस रेकर्ड गऱ्यो, त्यही स्पेसिफिक टाइमिङ मिस भयो भने, एउटा टाइम मिस भयो भने त्यो सबै चिप्लिने थियो कि। अन्त म स्टुडियो गएर भोइस रेकर्ड गरेर त्यहाँ म यो टाइमिङमा यहाँ पुग्छु, यो टाइमिङमा यहाँ पुग्छु दिमागमा गरेर पनि म कन्फिडेन्ट थिइनँ। बिहान सुटिङ छ भने बेलुकासम्म म गर्दिनँ होला, स्ट्यान्डअपै गर्छु होला भनेर बसिरहेको थिएँ। त्यहाँदेखि त्यहाँको म्युजिसियन दाइहरूले अब स्ट्यान्डअप गऱ्यो भने के नै हुन्छ त, स्ट्यान्डअप गऱ्यो भने अहिलेसम्म गरिरहेको हुन्छ त्यही हुन्छ, बरु यो प्यान्टोमाइम गऱ्यो भने कि तिमी ध्वस्तै हुन्छौ कि राम्रो हुन्छ भने अब जे पर्ला जे पर्ला तर्ला भनेर गरियो।
पछाडिको भएन। तर होइन जस
जो सुट हुने बेलासम्म त फेरि ध्वस्तै भयो जस्तै भएको थियो नि।
हो, सुट भइसकेर पनि कहाँ
उसमा आएपछि पो अनि बल्ल अडियन्सले अर्कै
पोस्ट प्रोडक्सनमा आउँदैछ
हो, सुटमा
तरिकाले पर्सपेक्टिभले
होइन यस्तो,
भइसकेर म त स्योरै ल म त सकेँ अब भएको थियो नि।
हेऱ्यो नि त। भिडियो काट्न पाए नि हुन्थ्यो जस्तो भयो होला नि त्यति बेला चाहिँ।
हो, मैले त भने पनि हो, यो के गर्नु, म डाइरेक्ट निस्किँदा हुन्छ कि खालको कुरा पनि भयो हो मैले होइन। किनभने अब यस्तो ध्वस्तै गाली खाएर त के बस्नु जिन्दगीमा भन्ने खालको भएको थियो।
तर त्यसले यस्तो झन् चर्चा ल्याइदियो कि
मैले त्यो एपिसोडै हेरेको थिइनँ नि, मैले त्यहाँदेखि यो एपिसोड हेर्दिनँ, म जहिले एपिसोड चाहिँ हेर्थेँ, अब आफ्नो एपिसोड त हेरिहालिन्छ होइन। त्यो एपिसोड मात्रै होला मैले नहेरी सुतिदिएको, त्यो दिन चाहिँ छिटै नै सुतेको, किन मर्नु गाली आउनेवाला छ भनेर सुतेको। ठ्याक्कै 9 कि 9:15मा 9 काटेपछि त फोन आएको आएकै आएको आएकै मेसेज आएको आएकै टुङ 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 गर्छ, केही न केही चाहिँ भयो भनेर,
रुटिन अफ नेपालमा।
तहल्का पिटेँ मैले हो।
केही न केही चाहिँ भयो ल के भयो भनेर त्यहाँदेखि उठाएको त आम्मामा भएछ के भन्छ।
तर होइन जस रियालिटी सोमा त्यो रिस्क लिनु भनेकै ठुलो कुरा हो नि त।
रिक्स भन्दा पनि मलाई चाहिँ त्यही लाग्छ कि मोनोटोनस केही कुराहरू भइरहेको भन्दा चाहिँ केही डिफ्रेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। जस्तो केही कुरा भइरहेको छ त्यसमै फेरि भागीदार हुनु त के नै ठुलो कुरा हो जस्तो लागिन्छ कि। अन्त केही अलिकति भए पनि केही डिफ्रेन्ट चाहिँ हुनुपर्छ, आफ्नो पन चाहिँ दिनुपर्छ, केही टच चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ कि। त्यो राम्रो होस् राम्रो होस् नराम्रो होस् आफ्नै ठाउँमा छ, तर केही नयाँ चाहिँ दिएको जस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
आफ्नो युनिकनेस अनि जस त्यो
जस्तै अब यो मुभी इन्डस्ट्रीमा पनि म अहिलेको मुभीहरू हेर्दाखेरि अब यो एउटा कस्तो खालको के छ, गाउँ बस्तीको मुभी हिट भयो भन्दा पनि याद गरेको छ कि छैन, सबैजना त्यस्तै मुभी बनाउनेपट्टि लागेको छ नि, गाउँमा छिरिया छ होइन। कतिवटा प्रड्युसरले त गाउँको मुभी बनाउनु पऱ्यो भन्दै आएको थियो कि गाउँ बस्तीमा खालके मुभी बनाउनु पऱ्यो भनेर के त्यो अब हाम्रो फोटै नै होइन, हामी त्यो गाउँको के परिवेशै थाहा छैन, त्यो के हुन्छ कसो हुन्छ होइन।
तपाईँलाई नि आयो।
अन्त त्यो एउटा चलो भन्दामै त्यो हुलमै बग्ने चाहिँ कस्तो लाग्दिन्छ कि मलाई।
त्यो जस्तो डिफ्रेन्ट गर्नै नखोजिदिने चाहिँ छ अहिले पनि।
जस्तै एक टाइममा कमेडी हिट भयो, सबजना कमेडी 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 बनाउनु थाल्ने भयो होइन। त्यहाँदेखि हो त्यस्तो कुराहरू के त्यो यो हिट हुँदो रहेछ, आफूले आफ्नोपट्टि नै विश्वास नभएको कि। जस्तो विकासले एउटा विकास पनि मुभी मेकर अरे, उसले एउटा कमेडी मुभी बनायो हिट भयो अरे, म चाहिँ एक्सन मुभी बनाउनेतर्फ थिएँ अरे, तर होइन यार एक्सनमा भन्दा त कमेडीमा ठिक छ भनेर आफै पनि कमेडीतर्फ लाग्यो जस्तो कि।
जस्तो पोडकास्ट हिट भयो भने सबैले पोडकास्ट गरिरहेको छ।
अबै पडकास्ट आयो तर हो पडकास्ट है, पडकास्ट फेरि आम्मामा।
यो चाहिँ नगरेकै राम्रो है दाइ, यो एपिसोड सुट गरिहाल्नु।
त्यही भएर त not a podcast हो नि त मेरो।
ए
केही नै त डिफ्रेन्ट गरौँ भनेर नाम मात्रै भयो भने डिफ्रेन्ट गरिदिएर
राम्रो राम्रो, धेरै राम्रो।
नेपालको लागि त नयाँ नाम हो, इन्डियाको लागि पुरा
नेपालको लागि होइन, सङ्गतै इन्डियाको भयो। अनि के गरौँ त, कपी त कपी नै गर्ने रहेछ भनेर अलिकति सिकेँ मैले।
होइन त कपी भन्दामा पनि कपी मात्रै गरेर पनि चाहिँ हिट हुँदैन है।
इन्सपायर भनौँ
जस्तै कमेडी क्लब पनि कपी नै हो नि त, ढुट्टै कपी हो नि त कपिल शर्माको, तर चलेको कारण चाहिँ कपी भएर चले होइन कि,
कन्टेन्ट
होइन, कन्टेन्ट चाहिँ आफ्नो छ नि त हो,
कन्टेन्टले हो कि, कन्टेन्टले गर्दा चल्ने हो कि।
हो।
तिमीले जट्टै ढुट्टै हिट लिएर यहाँ कपी गरे पनि कन्टेन्टै छैन भने त तिम्रो ढुक्कै ढुस त हुन्छ नि।
मेन त त्यही हो नि। जस्तो मैले त्यहाँको जस्तो गेस्ट बोलाउनै सक्दिनँ नि, त्यही भएर तपाईँहरू आउनुभयो।
अनि त्यही हो होइन, त्यही भएर चाहिँ कपी गरेर मात्रै चाहिँ हिट हुँदैन कि, कन्टेन्ट गुदी हुनैपर्छ कि जे चिजको पनि।
कपी गर्दा नि क्रिएटिभली कपी गर्नु, जस्तो अब कपी भन्दा पनि अब त्यो इन्सपायर नै हो। कपी त कसरी भन्नु,
कपीको दोस्रो नाम इन्सपायर नेपालमा।
अब लु कपी नै हो भने त होइन, साउथ इन्डियनबाट यत्रो मुभीहरू त ल हामीले त साउथ इन्डियनकै मुभी लो, त्यो दबङ साउथ इन्डियनकै मुभी त बनाएको, अरूलाई थाहा पनि छ त्यही मुभी स्क्रिन प्ले धरी सेम हो, तर बलिउडको मुभी हिट भइरहेछ त त्यहाँनिर उनीहरूले स्पेसल टच के दिनु, एक्टिङ वाइज हुन्छ कि अपनापन दिएर गरे हो नि त।
बनाएर केही त गरेको छ, हो,
उनीहरूलाई थाहा छ यो साउथको मुभी बनिँदैछ यहाँ भनेर नि, त्यतिखेर ओ साउथको मुभी कपी गर्यो त भन्दैन नि होइन, साउथको मुभी बनिँदैछ अरे बलिउडमा भने, तर त्यो हेर्नु पनि मजा आइदिन्छ कि उनीहरूले त्यस्तो तरिकाले बनाइदिन्छ होइन।
फरक केही चाहिँ देखाइरहेको हुन्छ, मेकिङहरू वाइज होला अथवा
बलिउड साउथ इन्डियन हेर्नु पनि मजा, भुलभुलैया पनि त साउथ इन्डियन हो होइन, भुलभुलैयामा त रजनीकान्त हो नि त होइन, तर भुलभुलैया यता हिट भयो नि त थाहा छ त्यो कपीटै हो भनेर, तर पनि यहाँ स्पेसल टच दिएछ नि त।
नेपालमा नि आयो नि भुलभुलैया, यस्तै छ, दर्शकलाई कसैलाई पनि थाहा छैन होला।
कुन चाहिँ
भुल भुलायो।
सङ्गत छोराकै जय किसन बस्ने
तपाईँलाई गेस्ट चाहिन्छ भोलि अहिले।
तर राम्रो मान्छे जय किसन बस्ने राम्रो राम्रो चाहिँ राम्रो मान्छे।
सिजन 3।
जय किसन बस्नेको तारिफ गरेर त तपाईँ मात्रै भेट्यो।
होइन होइन, मलाई बिट्टी कान्छाले पनि अस्ति भनेको थियो, पर्सनली
होइन, पर्सनल्ली गुड
भेटेपछि
भेटेपछि त गुडै हो।
है, भेटिसके पछाडि चिल होला। तपाईँको फेरि सङ्गतै जय किसन बस्नेत, पुण्य गौतम, अघोरी बाबा।
होइन, सङ्गत भन्छ मलाई चाहिँ मान्छे चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ कि। जस्तै सङ्गत त धेरै नै सङ्गत छ नि त, तर अब राम्रो मान्छेलाई राम्रो भनिदिनै पर्छ कि। अब अन क्यामेरा उसले जेसुकै गरोस् होइन, अन क्यामेरा जेसुकै गरोस्, तर भेट्दाखेरि चाहिँ मलाई मान्छेको उयो कस्तो छ, बिहेभियर कस्तो छ एकप्रति होइन, त्यसले धेरै नै फरक पार्छ कि।
धेरै धेरै फरक पर्छ।
त्यो मान्छे जेसुकै होस् न, उसको प्रोफेसनल लाइफमा जेसुकै गरोस् न, तर एज अ पर्सन चाहिँ राम्रो छ भने चाहिँ त्यसलाई राम्रो भन्नै पर्छ कि।
त्यो चाहिँ त्यो जस्तो क्यामेरामा हेर्दा चाहिँ राम्रो बन्ने, तर बाहिर यस्तो पात मान्छेहरू छ नि त प्रायः चाहिँ।
हो त्यस्तो त टन्नै छ नि। अनि त्यही भने मलाई चाहिँ पर्सनली भेट्दा चाहिँ मान्छे राम्रो छ भने त्यसलाई राम्रो भन्नुपर्छ कि।
तर
ऊ त जेसुकै गरोस् न, प्रोफेसनल लाइफ त उसको हो नि होइन। उसले न हामीले तान्नु खोजेको छ, न हामीले कसैलाई तान्नु खोजेको छौँ होइन, त्यो उसको आफ्नै आफ्नै बाटो भइगयो होइन।
कम्पिटिसनै छैन, मतलबै छैन त्यो कुराहरूमा।
तर एज अ पर्सन चाहिँ भेट्दा चिलै मान्छे छ।
दुई सबैजना राम्रै हुनुहुन्छ। ओके विकास, कमेडी
हजुर। सुन्दै थिएँ यार, म निस्क्यौँ कि जस्तो दुईजना।
उसको फालै होइन, त्यही भएर मैले विकास
अनि तिमी बस्दा हुन्छ, क्यामेरा यता पनि भइसक्यो कि क्लोज।
किन देखिँदैन
यसरी बस्दा नि
होइन, ऊ चाहिँ क्यामेरा हुनासाथ म त डराउँछु यार दाइ भन्छ। अनि
होइन, के डराउनु,
किन यस्तो स्याङ्जा पनि हेर्छ नि त, बोल न यार, के घरकाले त तिम्रो पनि कुरा सुन्छ नि त।
घरकोले सुन्नुहुन्छ।
कमेडी ठ्याक्कै गरेर कति वर्ष भयो विकासले?
कमेडी गर्नै थालेको त अब त्यस्तै त्यस्तै हो खै, यत्तिकै हावाहुरी गरे त सानैबाट हो नि म त।
सुरु गर्न ला बल्ल हो।
4 कि 5 क्लासबाट गर्थेँ नि पहिला।
क्यारिकेचर नि गर्थ्यो नि विकासले त, क्यारिकेचर नि गर्थ्यो नि पहिला, अहिले चाहिँ छैन।
पछि अरूको देखेपछि यो मेरो क्यारिकेचर होइन चाहिँ
जय किसन, जय किसन दाईको गर्छ एकचोटि,
ए अलिकति सुन्नु यार,
होइन
अलिकति त सुन्नु परिहाल्छ नि त।
अलिकति त चाहियो है, ट्यालेन्ट त देखाऊँ न।
आउँदैन यार।
ल ल,
ओ विकी भाइ भयो
यतिसम्म त नगरे भए पनि हुन्थ्यो यार,
जय किसानबाट सोभित बस्नेत हुँदै सलुन बस्नेतमा पुग्छ नि त आवाज फेरि मेरो।
होइन? दाइले फेरि पुण्य गौतम गर्नुहुन्छ, दुईजना गरौँ न, जय किसन र पुण्य हेरौँ त ल।
ए अँ दाइको
यो यस्तो लिचरपन्थी
यस्तो त नगर,
यो इन्टरभ्यू नै प्रपर होइन, त्यो फन्नी लाग्छ क्या तपाईँको, कहाँ जाने उसो भए। कमेडी च्याम्पियन आएपछि,
यस्तो नगर मलाई होइन।
क्यारिकेचरै गरेको भए त राम्रो गरेको भए हुन्थ्यो नि भन्नुभयो नि।
कमेडी च्याम्पियन आइसकेपछि मिमिक्री सिक्न थाल्यो हो नि तपाईँले।
होइन, त्यो मैले त हँसी मजाक रेला ठट्टा चिट्किलाको टाइपमा सिक्या।
झट्का
हजुरले गर्नुहुन्छ नि क्यारिकेचर त।
अब यो कति 206वटा पुग्यो?
मैले गरेको त दरबारमै देखेको।
क्यारिकेचर किङ सुबोध गौतम।
होइन, सुबोध दाइहरू त दामी नै गर्नुहुन्छ। मैले चाहिँ कस्तो गर्छु भने कमेडी दरबारमा हेर्नु न अलिकति होइन, क्यारिकेचर चाहिँ मैले अझ पहिला चाहिँ धेरै गर्थेँ, पछि चाहिँ प्र्याक्टिस छोडेको मेरो
हजुर खत्रै गर्नुहुन्छ नि क्यारिकेचरहरू। 48वटा आवाज निकाल्ने
ए
48 त
युट्युबतिर,
48 पुगेको थियो। हो,
यो त घटायो यार, लास्टै घटाइदियो। 48वटा त राम्रो होला नि त।
हावा सभा आँधी तुफानको आवाजहरू निकालेर।
बिरालोको,
बिरालोको, भ्यागुताको,
कुकुरको, तर जनावरहरूको त मैले गर्दिनँ खासै।
बाघको गर्नुहुन्छ।
बाघको त जसले पनि गर्छ नि, जनावरको खासै गर्दिनँ मैले।
जनावरको गर्दैन? अन्त पुण्य गौतमको किन गर्छ?
सामाजिक जनावर दाइ।
गलो उठेको त गर्छु।
ए सुन्दर भाइले भनेर यता फोटो ट्याक्कै आइरहेको कि मलाई उसको पडकास्टमा भने तर डर छैन, त्यो हेर्दैन यहाँ।
31 जनामा पुण्य दाइ नपर्ला।
एक दिन कन्फिडेन्सै छैन यार, कमेडी दरबारको भन्दा बढी भ्यू जान्छ यसको।
हैट, टच गरेर त्यसो भए त
त्यसो भए त
कमेडी दरबारको मिलियन जान्छ, यसको 2 मिलियन जान्छ। यसरी बोलौँ न अलिकति
ल ल, पोजिटिभ सोचौँ।
यो काटौँ है, यो तिमी नै होइन एडिटमा
आवेगमा आएर। ओके, कमेडी च्याम्पियनमा आइसकेपछि हामीले त खासै केही नै पाइएन, भरे त गाडी पायो, तपाईँले श्रद्धा दिए। अहिले दुवैजना एकअर्काको सवारीमा,
के भन्छ यो पनि काटौँ।
एउटा स्कुटर एउटा गाडीमा। यो खास तपाईँ
होइन, पाउने कुनै पनि रियालिटी सोले तिमीलाई के दिन्छ भन्ने हुँदैन कि। तिमीले त्यसको कहिलेसम्म कतिसम्म युज गर्न सक्छौ। सुमन कार्की कहाँ जित्या हो त भने ऊ टप 5 निस्क्यो होइन।
अनि
कैलाशले जित्या होइन, दुईवटा सिजन नजित्या हो, अहिले दर्शकको मन जितिरहेछ भन्ने त
अन्त हौ त्यो होइन, त्यो हो आफूले कसरी युज गर्ने भन्ने हो कि। तिमीले
मेहनत कति गरिरहेछ भने धेरै फरक पारिदिने वाला छ।
आफूले त्यो प्लेटफर्मलाई कसरी, तिमीलाई त्यो प्लेटफर्म सक्यो भने त सक्यो हो, त्यहाँदेखि उनीहरूले तिमीलाई जिन्दगीभरि त पाली बस्दैन नि त। त्यहाँदेखि त तिमीले हो नि, तिमीले दौडाउँदै लाने त। त्यो भन्छु कि म चाहिँ प्लेटफर्मलाई कसरी युज गर्नु के गर्नु भनेर त आफैमाथि हो कि। अब यो प्लेटफर्म पछि चाहिँ के गर्ने हो त्यो आफ्नै आफ्नै सोच हो कि। कसैले पनि कसैलाई तानेर कहीँ लानु सक्दैन कि, तिमीले तिमीलाई नै लाने हो कि।
त्यो त्यही भएर तपाईँले आफ्नै सो ल्याउनलाई प्रेसर त लास्टै गाह्रो छ होला नि त आमा कसम गर्नलाई त।
त्यो चाहिँ हो। कहाँ हो अन्त, सजिलो कहाँ हुन्छ, देख्दा पो हो यस्तो सोलाई ए भन्छ, कस्तो प्रेसर हुन्छ त्यो सो पनि होइन। 40-50 लाख मार्केटबाट कहिले नपत्याएको मान्छे फर्स्ट टाइम आएको मान्छेलाई उठाउनु, ओहो कहिले बिक्री आउँछ र यसको लागि चाहिँ म सो बनाइदिन्छु भनेर को बस्या हुन्छ भने त होइन।
गोजीमा पैसा बोकेर त को बस्छ र,
ओहो इन्डियाबाट बिक्री आएछ भन्ने आएछ, उसको लागि म पैसा हालिदिन्छु सो बनाइदिन्छु भने को कम गाह्रो पऱ्यो, गाह्रो परिहाल्छ नि भने होइन, प्रुभ गर्नु।
प्रुफ गर्नु पऱ्यो तनाव छ नि।
तर अब सिक्दै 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 गएर त कमेडी दरबारसम्म आइपुगेको हो नि त, प्रुभ गर्दै आएर त आमा कसम राम्रो नचल्दिएको भए कसले पत्याउँथ्यो होला, म कमेडी दरबार निकाल्छु भन्दा पत्याउँथ्यो होला त। आमा कसम दुइटा सिजन राम्रो भएर त ल यसले सक्छ है, आँट्नु सक्छ भनेर त उयो भएको हो नि त होइन।
एउटा त सो गर्न गाह्रो छ, अर्को भनेको त रोस्ट सो छ क्या, जब कि नेपालमा त्यो त नयाँ छ नि त।
रोस्ट सोमा गेस्ट बोलाउनु कस्तो गाह्रो हुन्छ भन्दा पनि हामीले तर कतिवटा गेस्ट बोलाएको छ अहिलेसम्म भन त।
हजुर हामीले 3-4वटा सुटिङ नै हान्ने एकै दिन।
एकै दिनमा चारवटा सुटिङ हानेको थियो एक दिन त, एकै दिन गेस्ट लाइनमा बसेको थियो कि, त्यतिसम्म पुऱ्याएको हो कि हामीले। रोस्ट सोलाई पनि मान्छे आउने चाहिँ बनाएको हो कि हामीले।
प्रुफ गरे हो जो सो
अनि त्यो अब अहिले हामी पनि जिस्किने टाइममा ए आमा कसम जस्तो भने जिस्किन्छु, म पनि जिस्किन्छु, सबै जिस्किन्छ होइन।
सबै त्यो त
तर आमा कसमले नै म पनि यहाँ छु, आमा कसमले धेरै कुराहरू सहज बनाइदिएको छ कि।
होइन। जिस्केर मजाक गर्ने भनेको केही भएर नै मजाक गर्ने हो नि त। जस्तो हामीले पनि नर्मल मान्छेको त रोस्ट गरिँदैन नि त, केही छ र त रोस्ट गर्ने हो।
हो।
पहिला त केही बनाउनु त पऱ्यो नि त, त्यो चाहिँ बनाएको हो।
त्यही
त्यही आशले गर्दा नि कमेडी दरबारमा टिम पनि राम्रो राम्रै मान्छेहरू जोडिया छ होइन।
राम्रो छ, राम्रो छ,
जस्तो मै जोडिया छु भनेपछि त सामान्य तरिकाले त साइन गरिनँ होला होइन।
सबै राम्रो छ।
त्यो सबैजना राम्रो छ।
सबै राम्रो छ।
जस गौरीदी, विजय दाई, नम्रता सापकोटा दी हुनुहुन्छ, छक्का पन्जा गरिसक्नु भएको छ उहाँहरू होइन,
सिडी दाई भोइस अफ
त्यो
सिडी विजय दाई
नेपालले।
सिरिजहरू सबैभन्दा कुरा पनि यो काम जस्तो चाहिँ लिने मान्छे छैन कि, जस्तो ए यो मेरो लागि काम हो, मलाई पैसा आइरहेको छ म गरिदिइरहेको छु भन्ने खालके मान्छेलाई चाहिँ हामीले छाँटेर निकाल्नै दिएको हो कि पहिल्यैदेखि होइन।
उहाँहरू।
यो धेरै अन्त कमेडी दरबारमा कस्तो खालके मान्छे छ भने चाहिँ म मेरो लागि काम गर्नु आउँछु भन्ने खालके मान्छेहरू छ कि कमेडी दरबारमा।
धेरै लिस्ट बनाइयो नि, धेरै नै लिस्ट बनाइयो होइन। आफूलाई प्रुफ गर्छु अथवा देखाउँछु भन्ने टाइपको पनि छ, अथवा राम्रो गर्नुपर्छ, इन्डस्ट्रीमा केही फरक गर्नुपर्छ।
हो, राम्रो गर्नुपर्छ, किनभने नराम्रो गऱ्यो भने सोको बेइज्जत हुने होइन कि, आफ्नै बेइज्जत हुने कि, ए के गरे त्यो यस्तो ठाउँमा गऱ्यो
आफ्नो पनि हो नि पर्सनल।
होइन, त्यो आफ्नो मात्रै पनि जस्तो कमेडीमा पनि जस्तो रोस्ट सोहरू अथवा नर्मल सोहरू आइ नै रहेको छ नि त।
भने।
अनि यसमा किन आकर्षित भयो भने केही फरक छ क्या, अहिले चलिरहेको सो भन्दा त फरक छ नि त, थोरै भए नि फरक छ। अनि त्यसको लागि पनि अझै मिहिनेत गर्नुपर्छ होला, अथवा त्यसले गर्दा एउटा राम्रो इम्प्याक्ट पर्न सक्छ होला होइन।
गर्नु परिहाल्यो मिहिनेत त, अब डबल ट्रिपल अरूले पनि बुझेको छ नि त, रियालिटी बुझेको छ होइन विकास, रियालिटी बुझेको छ अब कि कम्पिटिसन कस्तो टफ छ होइन। अब त्यो नर्मल जोक जोक जस्तै हुँदैन, अब त्यो अर्को लेभलको जोक नसोचिने खालको जोक दिनुपर्छ।
जोक लेख्नु पऱ्यो, डेलिभरी सिक्नु पऱ्यो।
जोक डेलिभरी अहिलेसम्म मजा आइरहेको छ र होइन।
जे अहिलेसम्म राम्रै भइरहेको नि।
सो सुट भइसके पछाडि अनेर हुँदा नि मजा नै आउनेवाला छ, किनभने सबैजना मेहनत गर्ने टिम छ, सबैले टाइम त्यही अनुसार दिइराख्नु भएको छ भनेपछि पक्कै पनि मजा आउँछ। कमेडी दरबारसँगै अब त्यही मैले अघि अलिकति जोड्न खोजिरहेको थिएँ, अर्कोतिर कुरा पुग्यो। विक्की दाई र श्रद्धा दिको च्याम्पियन पछि लभ पऱ्यो, लभ पछि बिहे भयो, अहिले राम्रोसँग त्यो चाहिँ कस्तो मजाको जोडी लाग्छ क्या मलाई अहिले हेर्दा चाहिँ। पहिला त सामान्य नै लाग्थ्यो होइन, साँच्ची नै भने जस्तो यदि श्रद्धा दी नभएको भए तपाईँलाई सो गर्न पनि सायद गाह्रो हुन्थ्यो होला होइन।
गाह्रो हुन्थ्यो नि, गाह्रो भइहाल्थ्यो, ढुक्कै गाह्रो हुन्थ्यो नि।
त्यो त सेयर भइहाल्छ नि।
जस्तो दुइटैजना एउटै फिल्डको हुँदा कति सहज हुँदो रहेछ अथवा कस्तो हुँदो रहेछ भने चाहिँ अहिले तपाईँहरूको जोडी देख्दा
सहज पनि हुन्छ तर धेरै नेगेटिभ पनि कुरा हुन्छ। नेगेटिभ कुरा के हुन्छ भने अब दुईजना यही फिल्डमा लाग्यो नि, यो फिल्डमा पेमेन्ट कति ढिलो आउँछ भन्ने थाहा छ, यो फिल्डमा मोनिटरी कस्तो छ अनप्रिडिक्टेबल भन्ने थाहा छ।
त्यो कुराहरू
एकजना त अर्कै ठाउँमा काम गरेको भए एटलिस्ट त्यहाँबाट त इन्कम हुन्थ्यो
खाना बस्नको त हुन्थेन।
खाना बस्छ
हुन्थ्यो नि होइन। तर अहिले टचवुड होइन, भगवान्को कृपाले त्यस्तो खालको सिचुएसन चाहिँ आएको छैन,
अँ अँ
छैन।
राम्रो नै मिली जुडी नै रहेको छ भगवान्ले गर्दा होइन। तर त्यस्तो चाहिँ हुन्छ कि अब दुईजना एउटा फिल्डमा छ, पैसा कहाँबाट आउँछ दुईजनालाई थाहा छ, पैसा कसरी चलाउनु दुईजनालाई थाहा छ कि त्यो यो नै हो कि दुईजना गर्ने।
त्यो दुवै एउटै फिल्डमा हुँदा चाहिँ पैसा आइदियो भने एकैपटक आयो, आएन भने चाहिँ गाह्रो कुराहरू त्यो चाहिँ भयो होला आफ्नो ठाउँमा छ।
हो त्यो हो त्यो।
तर अर्को बेस्ट पार्ट भनेको चाहिँ दुईजनाले मिलेर सेयर गर्न मिल्यो क्या। जस्तो तपाईँको केही तनाव भइरहेको छ भने घरमा जाँदा बुद्धि त रहेछ अथवा एनी टाइम सँगै हुन्छ, जे पनि कुरा त सेयर गर्न मिल्यो नि त।
हो हो।
त्यो चाहिँ बेस्ट पार्ट लाग्यो।
फेरि मलाई श्रद्धा, मैले पहिला श्रद्धासँग कुरा राख्नुभन्दा अगाडि विकासहरूसँग पनि हामी धेरै कुरा गर्थ्यौँ कि बेलुका, किनभने मलाई
अँ
विकाससँग नभए तपाईँले केही नै गर्नु है।
होइन तिमी त गइहाल्यौ नि त, कहाँ गफ गर्ने भने विकास थियो होइन, विकास थियो, हामी सुशान्त पनि थियो,
अँ सुशान्त थियो।
होइन। अन्त हामी गफ गरिबस्थ्यौँ। अब मलाई चाहिँ श्रद्धाको बौद्धिक चाहिँ एकदम राम्रो लाग्छ कि मलाई। अन्त त्यो केटीहरू त्यो देख्दा मात्रै राम्री होइन कि, त्यो दिमागले चाहिँ मजाले एउटा हुन्छ नि पढे लेखेको अन्त राम्रो खालके दिमाग भएको मान्छेले एकदम अट्र्याक्ट गर्ने हो कि मलाई लुक्सभन्दा पनि होइन।
राम्रो गर्नु, स्ट्रङ हुनु पऱ्यो।
अनि श्रद्धा चाहिँ मलाई एकदमै नलेजेबल मान्छे लाग्छ कि, हो पनि लाग्छ मात्रै पनि
अँ
हो
होइन, एकदमै बौद्धिक होइन, एकदम बौद्धिक मान्छे, एकदम जानेको मान्छे हो कि,
अँ अँ
कमान्डिङ पनि हुनुहुन्छ, जस एउटा आफूमा अडान छ, त्यो बेस्ट पार्ट हो।
कमान्डिङ छ होइन। अनि लिडरसिप क्वालिटी चाहिँ श्रद्धाकोमा लास्टै छ कि, त्यो मैले मेरो
छ
अँ हो,
वाइफ हो भनेर मात्रै भने होइन कि।
हो त्यो छ,
हामीले पनि देखिरहेको छौँ।
लिडरसिप क्वालिटी चाहिँ झन् तिमीले मिटिङहरूमा जाँदा देखाएको छैनौ कि, म कस्तो कस्तो मान्छेहरूसँग कस्तो मजाले ह्यान्डल गरिदिने, त्यो छ कि, त्यो चाहिँ लास्टै राम्रो क्वालिटी छ कि श्रद्धाको।
हामीले हेर्दा पनि छ। त्यो चाहिँ राम्रो अर्को भने जस्तो सो जस्तो एक्सपिरियन्स पनि धेरै छ नि त श्रद्धा दिदी, इभन 9-10 वर्ष भइसक्यो यो फिल्डमा भएको, त्यो फिल्ड बुझ्नु भएको छ, कहाँबाट कसरी मोनिटर क्रिएट गर्न सकिन्छ, कसरी मान्छे बनाउनेदेखि लिएर हरेक कुराहरू आइडिया छ।
हो। हो। हो।
अनि सोको लागि यति खटिनु भएको छ नि, जस्तो तपाईँसँग एउटा उस छ होला के अरे ढिपी कसै अथवा के भन्छ जिद्दीपना अथवा उस गर्ने नै पर्छ भन्ने छ भने त्यसको सबै म्यानेज चाहिँ श्रद्धा दिदीले गरिराख्नु भएको छ होइन।
हो।
अहिले आएर हेर्दा चाहिँ यो जोडी चाहिँ बेस्ट जोडी लागिरहेको हुन्छ क्या हामीलाई हेर्दा। विकासलाई चाहिँ के लाग्छ?
मलाई के भन्नु, झन् दाइ र भाउजूसँग सुरुबाटै के अरे आमा कसमबाट
हो।
लभ नपर्दादेखि नै भनौँ न के छ।
सँगै छौँ नि त, त्यो काम गर्दाखेरिको नि कम्फर्टनेस नि हुन्छ नि त, दुईजना एकदम चिल नि हुन्छ होइन काममा। हामी चिल गर्ने बेला चिल नि गर्ने, तर काम गर्ने बेला सिरियसली नै गर्ने छ क्या।
आमा कसमको टाइममा त हामी कतिचोटि सुतेको छैन कि, रातिसम्म लेख्यो, रातिसम्म लेख्यो, त्यत्तिकै नै मुख धोएर उठेर
बिहान 6 बजीसम्म लेखेर 7 बजे त कल टाइम हुन्थ्यो, कल टाइममा 7 बजे।
त्यहाँ पुगेर मुखसुख धोएर स्टेज चढिन्थ्यो कि।
त्यो मात्र भएर गेस्ट आइसक्यो बल्ल लेख्न थालेको छ त्यहाँ त, अनि है
हुन्छ, किनभने गेस्टले कोही बेला त्यस्तो हुन्छ।
किनकि गेस्ट फिक्सै हुन्थेन नि त झ्याप्प अब।
गेस्टहरू फिक्सहरू हुन्थेन, त्यो धेरै नै मिहिनेत गरेर गरे सोहरू हो।
कतिचोटि त गेस्टले क्यान्सल गरिदियो, हामी क्यामेरा स्यामेरा ठडाएर त्यहाँ बसिसक्यो, गेस्ट आउँछ भनेर कल गर्छु, फोन उठाउँदैन।
तर हामी पछि चाहिँ कहाँसम्म ढुक्क भइएको थियो नि सिजन 2मा चाहिँ कन्टेन्टै छैन भने लास्ट टाइममा नि हामीलाई त अटो पाइलटमा गइसकेको थियो, के के गर्नुपर्छ ठ्याक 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 आफ्नो डिपार्ट छुट्याएर यस्तो यस्तो गर्ने भन्ने
आफूलाई आइडिया भइसकेको थियो।
बरु नयाँ मान्छे त्यो टिममा आउँदा चाहिँ उसलाई बुझाउन अलिक गाह्रो हुन्थ्यो, तर अब सुशान्त हामी तिनजनालाई चाहिँ के एउटा दिमागमा ठ्याक्कै भइसकेको थियो कि के कसरी गर्ने, श्रद्धा आएर उसको बिटिएस खिच्नु थालिहाल्थ्यो क्या, त्यतिखेरसम्म हामी त्यो आफै ठ्याक ठ्याक भइसकेको थियो।
त्यो फिक्स भइसकेको थियो। कसरी कहिले काहीँ त अनि गेस्टै आएर मेकअपमा बसिसक्यो, कन्टेन्टै रेडी हुन्थेन नि हाम्रो। अनि ए ल त्यही पनि टेन्सन चाहिँ लाग्थेन कि ढुक्कै
एकजना बसेर लेखिरहेछ।
अब पहिला के हुन्थ्यो भने मेरो एभ्री उयो क्वेसन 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 कति 15-18वटा क्वेसन हुन्छ, पछि गएर 4टा क्वेसन मात्रै दिँदा पनि हुन्छ, यताबाट म यता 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 क्यारी गरिदिन्छु भनेर कन्फिडेन्स आइसकेको थियो कि उसले यो बोल्छ म यता यताबाट उडाइदिन्छु भनेर त्यो हुन्थ्यो क्या।
सकिन्छ भनेर। त्यो क्यारी गर्नुहुन्थ्यो, कन्भर्सेसन चाहिँ क्यारी गर्नु।
अनि कुनै पनि प्रोजेक्ट सक्सेस गर्नु सबैभन्दा पहिला चाहिँ टिम चाहिँ राम्रो छान्नुपर्छ क्या होइन।
हो।
टिम एउटा मान्छे अड्बाङ्गो भयो भने सकियो फेरि।
टिम फेरि मलाई चाहिँ कुनै किन यो मान्छेले कतिको काम गर्छ भन्ने कुरा चाहिँ त्यो फिल गर्ने एउटा पावर छ जस्तो लाग्छ कि, साँच्चीमै हो त्यो चाहिँ।
अब्जर्भेसन छ अथवा उस छ भनौँ न।
अब्जर्भेसन मलाई मान्छेले सक्छ यार भन्ने चाहिँ मलाई ठ्याक्कै मनमा नै हुन्छ कि। जस्तो पहिला सुशान्त र विकास पनि त्यतिखेर अरू कसैले पनि एज अ राइटर उयो गरेको थिएन, त्यो कुरा चाहिँ म भन्न चाहन्छु है फेरि होइन।
थाहा छ, ओहो हेर है हो है
सुशान्त होइन होइन, तर त्यो मैले पनि त कसैलाई हायर गरेँ होइन नि,
हो हो साँच्चै नै हो।
छैन।
डाइरेक्टली नै मैले दुई तिनजना राइटरलाई अप्रोच गरेँ, उनीहरूले नो भनेपछि यिनीहरूकोमा आएको होइन कि, म डाइरेक्टली नै मैले सुशान्त र उनीहरूलाई मात्रै नै कल गरेँ हो कि हामी लेखेर गर्नुपर्छ है भनेर। अन्त गरियो पनि, राम्रो पनि भयो कि। अन्त अहिले सुशान्तले बोलेर आएछ, विकासले बोलेर हुन्छ कतिवटा राइटिङमा कि, अन्त मलाई चाहिँ त्यो चाहिँ लाग्छ कि।
बोलाइरहेको छ। हो सुशान्तलाई इभन कमेडी क्लबमा पनि त आमा कसम पछि नै गयो होइन।
हो
हो,
हो
हो
कमेडी क्लबमा आमा कसम चाहिँ डिजे माया होइन, हौ त्यस्तोहरू।
हो डिजेमा।
अन्त हामीलाई चाहिँ कुनै किन चाहिँ त्यो चाहिँ यो मान्छेले सक्छ, यो चल्छ खालके चाहिँ कुनै किन चाहिँ त्यो हुन्छ, अन्त त्यो हुन्छ पनि जस्तो लाग्छ कि स्क्रिनमा पनि।
हो।
अनि त्यो केही त्यो भनेको डिरेक्टर क्वालिटी पनि हो होइन।
खै के त्यो चाहिँ मलाई चाहिँ हो जस्तो लाग्छ, किनभने कसैले सोचेको त थिएन होला नि त, तर मलाई चाहिँ ठ्याक्कै कबदेखि लाग्यो भने त्यो एउटा रोस्ट सेगमेन्ट भएको थियो कि हाम्रो उता
के हाम्रो होस्टेलमा हुँदाखेरि हो, लकडाउनको बेला
ए होस्टेलमा
लकडाउनको बेलामा के
एक महिना
म थिएन।
गर्ने गर्ने थियो, अन्त दुईवटा ग्रुप बनाएँ, एकअर्कालाई रोस्ट गर्ने राखौँ भन्ने भएको थियो। अन्त विकास त्यति बेला उयो थियो, क्वारेन्टिनमा थियो, कोरोना लागेर ऊ चाहिँ भित्र एउटा झ्यालबाट टाउको निकालेर
कोरोना लाग्यो,
रोस्ट गरिरहेको थियो।
रोस्ट राउन्ड खेल्या।
रोस्ट आउँथ्यो। अनि त्यतिखेर होइन दामी
तर 2 कि 3 पटक लाग्यो होइन कोरोना त।
मलाई दुईचोटि लाग्यो।
ए हो बाबा सर्भाइभर भन्ने निस्क्यो थियो।
एउटा त कहाँ पर्फर्मेन्सै दिन पाइएन नि त टप 5मा त, टप 6मा त, त्यही पनि भोटले छिर्दा क्या, अब पर्फर्मेन्सै छैन कहाँबाट भोट आएर आउँछ
ए
भोटको कुरा चाहिँ नगरौँ होला अलिकति।
र।
त्यो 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 हो, त्यो त्यही भएर चाहिँ अहिलेसम्म यो टिम यत्तिकै छ होइन। अब सुशान्त उता गयो, त्यो उयो त्यो भयो, उसको लागि
सुशान्त बिचरा उस छ
सुशान्त निको हुँदैछ अब
स्पिडी
जस अहिले त राम्रो भइरहेको छ, अहिले त
त, धेरै ठिक भइसक्यो
रिकभर राम्रो गरी भइरहेको छ, यसरी नै होस् होइन।
अझ छिटो रिकभर होस्, मजाले फेरि सुशान्तसँग पनि काम गर्न पाइयोस्। एकदमै एकदम ट्यालेन्ट मान्छे हो सुशान्त पनि।
सबै हो नि सुशान्त।
लास्ट टाइम अझ दुईजनाको भाइब्स पनि मजाले मिल्थ्यो।
लास्टै राम्रो
पछि कमेडी क्लबमा आइसकेपछि मसँग पनि दामी नै ट्युनिङ मिलिरहेको थियो होइन।
जस्ट एउटा पेजमा चाहिँ हुनुपर्छ कि सबै टिम एउटै पेजमा चाहिँ हुनु पऱ्यो कि।
अनि एउटै जोस हुनुपर्छ सबैलाई, गर्नु नै पर्छ है भन्ने जोस चाहिँ चाहिन्छ टिमभित्र।
हो।
एउटा आएर स्टार जस्तो देखिन थाल्यो भने चाहिँ त्यहाँ चाहिँ अथवा अर्को केही भयो, कम्फर्ट मान्छेमा डिसिप्लिन त हुनुपर्छ। अहिले
ए त्यो उत्सव दाइले कस्तो राम्रो भनेको छ कि मलाई, अन्त मान्छेलाई ट्यालेन्टलाई एउटै कुराले मात्रै जित्नु सक्छ कि, त्यो डिसिप्लिन हो कि।
डिसिप्लिन र हार्डवर्किङ त्यो दुइटाले
डिसिप्लिन र हार्डवर्कले जस्तो ट्यालेन्टलाई पनि जितिदिन्छ कि।
जितिन्छ। हो, तर यो फिल्डमा फेरि सबसे भनेको डिसिप्लिनवाला मान्छे पाउन गाह्रो भइरहेछ अहिले चाहिँ मार्केटमा चाहिँ है, त्यो कुराहरू चाहिँ। ओके, म तपाईँ एउटा के छ भने हाम्रो गुगलमा केही सर्च गर्छु म, तपाईँहरूकै नाम लेख्छु।
त्यो चाहिँ क्यामेराले कसरी देखाउँछ त्यो
होइन चाहिँदैन, देखाउनु पर्दैन।
त्यो देखाउँदैन, त्यो हिस्ट्री चाहिँ डिलिट गर है।
त्यस्तो के छ, त्यस्तो नराम्रो त भेटाउँदैन होला। मैले विकी अग्रवाल हान्दा त सुरुमै
नम्रता श्रेष्ठ 2020।
के देखायो यार विकी दाइको?
विकी दाईको हान्ने त श्रद्धा पर्सन वेडिङ भ्लग देखाउँछ होला।
वेडिङ भ्लग राम्रो गएको छ, सुमन दाइले धेरै कमाएको छ।
सुमन काकी हान्नु रहेछ।
अर्को भनेको who is the wife of Vicky Agrawal भन्ने, तपाईँको बुढीको धेरै सर्च गर्छन् यार मान्छेले।
तिनटामा कसको नाममा हेर्नु न, होइन के हेर्नु।
मैले तिम्रो नाम हानेकै छैन होला है। ओके, के छ अब
ट्याक्कै विथ वाइफ भन्दा त अर्कैको फोटो आइदिने है।
पुरानो पनि थियो, सिक्किमको दुईटा बिहे त देखाएन। ओके, खालि चाहिँ तपाईँ र श्रद्धा दिदी मात्रै देखाउँदो रहेछ हौ। अर्को भनेको प्यान्टोमाइमकै कुरा रहेछ, त्यो पनि अघि कुरा भइ नै सक्यो।
पेन्टोमाइम त भइसक्यो नि, उहाँ त
अब गहिरो प्रेम देखाइरहेछ, तपाईँको नयाँ त केही नदेखाउँदो रहेछ त
केही नै छैन नि त अहिले नयाँ दाइको।
ज्योतिष भयो निस्क्यो यार।
विकी अग्रवाल।
कमेडी दरबार देखाउनु पर्यो।
अब कमेडी दरबार आएपछि आउँछ नि त।
He is also the director of Comedy Darbar थपिन्छ त्यहाँ।
ओके, अर्को भने अब देखा है, मेरो लक्ष्य नेपाली रियालिटी सोको कपिराइट बेच्नु हो, यस विषयमा के भन्नुहुन्छ?
त्यही हो, अहिले सुन्दा के बोलायो, हामी यत्रो वर्ष गरिसक्यो, हामीले सकेका छैन, तिमीहरूले सक्छ भन्छ कतिजनाले होइन। मलाई त्यो स्टेटमेन्ट चाहिँ कस्तो हावा लाग्छ कि होइन। त्यस्तो त उयो ग्राभिटी पनि कति सालौँसम्म त इन्भेन्ट भएको थिएन होला नि त। हामी 20-30 वर्षसम्म यो संसारमा बाँचिसक्यो, हामीले ग्राभिटी गर्नु सकेको छैन, तिमी आएर गर्छौ भन्ने जस्तो कुरा हो कि होइन।
त्यो स्ट्रगलले मात्रै त हुँदैन, जस्तो केही आइडिया हुनु पऱ्यो र त्यो
ए नयाँ हुने बित्तिकै मन परायो भने त फ्रेन्चाइज हुन त के टाइम लाग्छ भन्ने कुरा नि, अनि मेहनत गर्दै जाँदा त।
नयाँ जस्तो त्यही भन्छ कि मान्छेले 2 वर्ष आएको, अहिले भर्खर आएको केटकेटीहरू चल्दै, हामी 20 वर्षदेखि थिएटर गइरहेको छौँ चलेको छैन भन्छ। पहिलो कुरो त त्यो ठाउँमा पुग्नको लागि तयार हुनु पऱ्यो, उसमा अठोट हुनु पऱ्यो कि गर्छु भनेर। मेन भनेको त आँट्नै सक्दैन क्या मान्छेहरूले, त्यो चाहिँ मलाई लाग्छ। आँटेर गर्छु भन्ने हुनु पऱ्यो,
अब त्यो त यस्तो हेर है, तिमी र तिम्रो साथीसँगै स्कुल पढ्यो अरे, क्लास 1 देखि 10 सम्म पढ्यो अरे, हामी 10 वर्ष स्कुल पढिसक्यो, अझै पनि हामी अम्बानी भएको छैनौँ तिमी अब त्यस्तो कुरा हो क्या त्यो। त्यो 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 टाइमले उयो गर्दैन, एक्सपिरियन्स बढाउँछ त्यो आफ्नै ठाउँमा हो, तर आफ्नो कन्फिडेन्स र आफैमाथि भरोसा पनि एउटा कुरा हो कि।
आफ्नो ठाउँमा छ, चाहिन्छ।
किनभने हरेक मान्छे एउटै हुँदैन कि, तिमीलाई त्यो ठाउँमा पुग्नु 10 वर्ष लाग्यो भने कसैलाई सबैलाई 10 वर्ष लाग्छ भन्ने हुँदैन कि, त्यो कुरा चाहिँ हो कि।
लाग्दैन हो। कतिपय लकले पनि फरक पार्न सक्छ, कतिपय कुराहरू
अन्त त्यो कतिजना भन्छ हामी 15 वर्ष 20 वर्ष भइसक्यो केही ख्यास छ यसो तिमीहरू भर्खर आएर गर्छ भन्ने गरिन्छ होइन, गरि नै रहेछ होइन।
गरिन्छ हो।
कमेडी दरबार आइरहेछ त, कसले निकालेको छ अहिले चाहिँ? मैले ब्र्याक गरेँ होइन, घमण्डले बोले होइन कि, आएको हो, तर कुछ नयाँ निकाल्छु मनले नै आएको हो कि। रोस्ट सो अहिलेसम्म प्रपर टेलिभिजनमा आएको थिएन, निकालेको हो होइन। अनि त्यो हो कि त्यो गरिन्छ, ल चले चलेन आफ्नै ठाउँमा छ, गरिरहन्छ, गरिन्छ नि त।
अहिले चल्ने भनेर त कन्टिन्यू गर्दै जाँदा सिकिन्छ पनि, त्यहाँबाट अझ इम्प्रुभ हुँदै जान्छ।
हो।
मेन भने त गर्नु ठुलो कुरा हो नि त। इभन ल अहिलेसम्म कमेडी दरबार यहाँसम्मै आउँदा पनि विक्की अग्रवाल र श्रद्धा प्रसाई सक्सेस हो क्या। यति गर्नु पनि त आर्ट हो नि त। कमेडी पनि इभन ल जित्या पनि होइन, सेकेन्ड भएको हो, त्यति हुँदा नि टिम यति लिड गरेर हिँडिरहेको छ। लिडर क्यापेसिटी फेरि सबैमा हुँदैन पनि।
तर लिडर भन्दा पनि टिम राम्रो हुनुपर्छ कि। टिम राम्रो भयो भने त्यसलाई लिडरसिपै पर्दैन कि। तिमी टिम राम्रो छ भने यस्तो गर्नुपर्छ, यसरी बस्नुपर्छ, सबजना आफू आफ्नो, त्यसमा कोही लिडर
आफ्नो काम सकिदियो भने डिसिप्लिनमा बसेर भइहाल्यो नि।
होइन, लिडरको खुबी अर्को मेन भनेको अघि पनि भन्नुभयो नि तपाईँले, टिममा मान्छे चिन्छु भनेर।
त्यसमा
लिडरको मेन भूमिका फेरि टिम बनाउनमा चाहिन्छ क्या। टिममा को को राख्ने त लिडरको खुबी हो नि त।
त्यो
त्यसमा पनि फेरि त्यसले हामी सबैजनै बसेर जस्तै पहिलासम्म जो जो काम गरिसकेको छ, जोसँग हामी सहजता छ, जस्तै विकास भयो, हामी भयो, बसेरै बनायो नि त होइन, को कस्तो छ त्यो पर्सनल लेभलमा गरेर बनायो। अनि मलाई त अहिलेसम्म कन्फिडेन्स छ यार, दरबारमा पनि कन्फिडेन्स छ। अन्त भर्खरको क्वेसन के पो त्यो बिर्स्यो यार, कहाँबाट
ओके, विदेशमा राइट बेच्ने भन्ने कुरामा थियो,
त्यो त त्यही हो,
अब त्योहरू पनि अब त्यो हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर प्रयास त गरिन्छ सक्न।
तर जस दरबार पछाडि पनि अरू अरू प्रोजेक्ट आउँछ, रोकिनेवाला छैन। त्यो चाहिँ हो, गर्दै जाँदाखेरिमा त्यो लक्ष्य हो, सक्सेस।
त्यही नै त्यही। तर अहिले केही सोचेको छैन अरू, अहिले दरबारमै फोकस छ कि फेरि अब अरू प्रोजेक्ट आउँछ भन्दा अरूमा पनि ध्यान गइरहेको छ, त्यही भएर चाहिँ दरबारै हो।
गन्जा गोल्ड हुन्छ फेरि अहिले चाहिँ।
ओके, अर्को भनेको विक्की अग्रवाल मदर न्युज छ होइन। जस्तो मम्मीलाई त मैले त भेट्न पाइनँ, सुटिङमा चाहिँ आउनुभएको थियो, मैले चाहिँ भेट्न पाइनँ, त्यस्तो च्याम्पियनमै हुँदाखेरिको घटना थियो।
सुटिङमा आएको थियो।
जस्तो मम्मीलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ अहिले चाहिँ?
सम्झिन्छु, जहिले एभ्री डे सम्झिन्छु। तर मलाई चाहिँ एउटा के बानी छ भने
इभन अफिसमा पनि मम्मीकै फोटो छ होइन,
मलाई त त्यो देखाउनु मन पर्दैन कि तिमीले अब कतिजना हुन्छ नि I miss my mom, mother's डेमा पनि यत्रो लामो स्टेटस देखेर आमा, म मदर्स डे धरिमा आमाको फोटो हाल्दैन कि, यो भनेर गर्ने कुरा होइन कि, यो मनमा छ यार।
मनमा
म रुन्छु, कतिचोटि रुन्छु, अब आज तिमीले सोधिहाल्यौ भन्छु। अस्ति पनि मलाई अब अचानक याद आइदिन्छ आमाको, जस्तै लिफ्टमा चढिरहेको थिएँ हामी, मुभी हेरेर फर्किँदै थिएँ, अनि ठ्याक्कै आमा र हामी त्यो बेङ्गलोरमा झलक्कै याद आयो, अब लिफ्टमा थियो, आमा र म गफ गर्दै थियो, त्यो झलक्कै याद आयो, अन्त म रुन्दै बाइकमा आएँ होइन। अनि त्यो भन्ने कुरा होइन कि म ममलाई मिस गर्दैछु हो मेरो मम भन्दै, तर त्यो रिस्पेक्ट अहिलेसम्म छ कि। अन्त मलाई चाहिँ यो म पुस गर्ने एउटा कारण के हो भने मेरो ममले मेरो छोरा यहाँसम्म हुन्छ भनेर मेरो ममको लाइफ गयो भने म थोरै यो प्रोफेसन त्यागेर अरू प्रोफेसनमा लाग्छु त। मेरो ममले मेरो लाइफ आफ्नो लाइफ दिएको चाहिँ म यहाँ क्विट गरेर अर्को ठाउँ गएर काम गर्नु लागि थोरै लाइफ दिएको यार। मेरो ममको लाइफ यति सस्तो छ, मेरो ममको लाइफलाई म यस्तो प्रिसियस बनाउने वाला छु यार। त्यही भएर म कोही बेला क्विट गर्छु भनेर सालो तेरो मम यहाँ आएर मेरो छोरालाई काठमाडौँमा केही गर्छ भनेर बसेर बसिराखेर प्राण गुमाएको मान्छेलाई चाहिँ म त्यत्तिकै छोडेर म कहाँ गएर अर्कै टिचर भइदिएर के भइदिएर भयो त्यो लाइफको के इम्पोर्टेन्स भयो यार। त्यही भएर म क्विट गर्नु खोज्दा पनि म क्विटर चाहिँ होइन कि, मलाई मेरो आमाले नै पुस गर्छ कि, र यो जे पनि गर्छु त्यो राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
नाइस नाइस। हामी
अन्त यो के कुरा मनमा तिमीलाई कोहीसँग माया छ कोहीसँग के छ भने त्यो भन्ने कुरै होइन कि I miss my मम भनेर पुरै पछाडि ब्याकग्राउन्डमा आमा भनेको भनेर पुरा त्यो कोटेसन आएर होइन त्यो फोटोहरू राख्दा त्यो लास्ट हावा कुरा राख्छ कि किन अरूलाई भन्नु, म तिमीलाई किन भन्नु मेरो ममलाई म कति मिस गर्छु, म दुनियाँलाई किन देखाउनु म मेरो ममलाई कति मनमा छ होइन, मलाई थाहा छ म कति मिस गर्छु, मलाई त्यो प्रुफ गर्ने कोही नै छैन कि कसैलाई।
त्यो हो नि, हो नि, हो हो नि, आमाको माया त सबैलाई भइ नै हाल्छ नि।
हो
जोस् ओके, हामी पनि आमालाई सम्झिरहेको छौँ। के त्यही नै मात्रै देखिरहेको छ अहिले फेरि।
के हो तिमी चाहिँ साइलेन्ट भयो नि त, अब उसलाई सोधौँ है।
होइन सोध्छु म,
सेन्टी बनाउनु
होइन ठ्याक्कै न्युजमा हान्दाखेरि ठ्याक्कै त्यही देखाइदियो कि।
ठिक छ।
ओके, अब म विकासको सर्च गर्छु है त। विकासको देखाउँछु त्यहाँ।
अर्कैको दाईको फोटो देखाउला यार। Bikash Aryal is from Kakarbhitta.
okay देखायो यार, खुसीको कुरा चाहिँ
He is a medical teacher.
देखाएँ, तर को को देखायो देखायो यार।
के देखायो?
कमेडी च्याम्पियन सिजन 2 कै देखायो फर्स्टमा त। कमेडी च्याम्पियन आउने रहर कसरी लाग्यो विकासलाई? यहाँभन्दा क्वेसनहरू खासै भेटिएन।
अरूभन्दा पनि त्यो त सिजन अलिअलि हेर्थेँ, अनि सिजन हेर्दा हेर्दै अब टूमा यत्तिकै डिजिटल अडिसन पठाउन त भनेर पठायो। त्यस्तो अरू अलिअलि गरिहालिन्थ्यो, चेक गरौँ न भनेर पठाएको, काठमाडौँ बोलाएँ।
ओके, यस पछाडि खासै विकासको त्यस्तो धेरै भेटिया छैन, किनभने विकास
काठमाडौँ आएर बसेँ कि त्यहाँ नखोजौँ पनि भेटिन्न।
वाइल्ड कार्डमा कति हालेर छिरे, वाइल्ड कार्डमा छिरे होइन?
Performer of the day.
यस्तो छ है, विकासको खासै क्यामेरा पछाडि बसेको भएर त्यति धेरै मिडियामा आइराखेको छैन अहिलेसम्म। अब विक्की दाइले फिल्म पनि बनाउने भन्ने सुनेको थिएँ मैले पोडकास्टमा, तपाईँले
कसले भन्छ नि त्यस्तो?
त्यो दिन तपाईँ
रिसर्च गर्छु नि म अलिअलि त।
होइन, अफर आएको थियो अन्त एउटा दुइटा मुभीको लागि राइटिङमा पनि। मलाई फेरि मुभी के लाग्छ भने धेरै टाइम इन्भेस्ट गरेर त्यो डेड इन्भेस्टमेन्ट भयो कि मलाई। जस्तै एउटा मुभीमा मैले धेरै टाइम स्पेन्ड गरेँ कि राइटिङमा, स्क्रिन प्ले स्क्रिप्ट सबै मैले मेरो कति 1-2 महिना नै दिएँ कि, अनि लास्टमा त्यो मुभी भइदिएन। अन्त त्यो मैले टाइम किन दिएँ किन त्यो भइदियो कि। जस्तै आफैले गरेको काम होइन नि त, अन्त यो आउँछ आउँदैन नै थाहा हुँदैन कि आफैले नगरेको काम चाहिँ। अनि जस्तै आफैले एउटा काम प्रोजेक्ट लिएको छ भने त त्यो प्रोजेक्ट आउँछ भन्ने विश्वस्तता भएरै लागिन्छ नि त। अब अरूले दिएको प्रोजेक्टमा के हुन्छ भने आफूलाई त कामदार राखेको हुन्छ, अब आफै त ल आउँछ है भनेर लेखेको हुन्छ, अब त्यो मेरो टाइम त्यसै गइएन, मेरो एनर्जी त्यसै गइएन, अब त्यो मुभी बनिँदैन।
इनर्जी डाउन हुन्छ त्यहीमाथि।
कस्तो हावा टाइम होला, म कस्तो हावा मान्छे होला, मेरो यस्तो धेरै टाइम म टाइम लेख्दै त्यो त्यसै दिमाग लगाएर त्यो त्यसै। अन्त मलाई
25 वर्षको युवाले देशमा यसरी समय बर्बाद गरिरहेको छु।
चाहिँ त्यो कस्तो टाइम हाउडेमा फेरि दुईचोटि भयो कि, एकचोटि यो भयो, अर्कोचोटि पनि हामी मुभीको स्क्रिप्टिङमा आधीसम्म बसिसकेको हो कि। अन्त ल है अब एक्टर साइन गर्नु बाँकी छ पनि भएको हो कि, अब एक्टर पनि हामीले नाम निकालेर ल एक्टर साइन गर्नु बाँकी छहरूमा भयो फ्ल्याटै, त्यो पनि त्यो बुढाले त अर्कै मुभी अनाउन्स गरिदिरहेको नि
तर यस्तो धेरै हुन्छ मुभी लाइनमा, किनभने प्रड्युसरले अर्को सोच हुन्छ, अथवा कहिले प्रड्युसरको जग्गा बिक्दैन।
होइन। होइन ऊ यसो होइन अस्ट्रेलिया गएर आउँछु अनि त्यहाँदेखि चाहिँ भटाभट साइन गर्नुपर्छ भने ऊ अस्ट्रेलिया जान्छु भने एक महिनाको लागि। बुढा त अस्ट्रेलियाबाट त अर्कै मुभी अनाउन्स गर्ने म त यो मुभी नाम त हान्दैन
उता कसले अब अर्को स्टोरी भनिदियो होला,
अर्को सुनाइदियो होला, के
होइन।
त्यतातिर अर्को स्टोरी
भयो होला।
अन्त कि भए प्रड्युसरै म ल मेरो छोरा कि भए के भयो होला मेरो उयो हालिदिनु म पैसा फाल्छु भनेर ल बुढोले त अर्कै मुभी अनाउन्स गरिदियो। अन्त म त
अर्को भनेको लेख्यो लेख्यो अनि आफ्नो राइट हुँदैन, भोलि राइटरमा आफ्नै नाम लेखेर गरिदिनु पनि सक्छ कि।
मलाई चाहिँ त्यो कस्तो हावा, अब जबसम्म आफै नै बरु प्रड्युसर खोजेर आफै नै त्यो मुभी बनिनु त पऱ्यो नि त यार होइन। जबसम्म त्यो हुँदैन त्यो अरूको बसेर त्यो मेरो टाइम चाहिँ फाल्दिनँ कि पैसा दिनु पऱ्यो अलरेडी 100% दियो भने बरु गरिदिउँला अब होइन।
लेखेर सक्नु।
मुभी बनाउनु पर्छ भविष्यमा।
अर्को भनेको चाहिँ तपाईँलाई अब मुभी बनायो भने कस्तो खालको चाहिँ मुभी ल्याउन मन छ
कमेडी मुभी नै मन छ यार मलाई।
अहिले चाहिँ?
कमेडी नै मनपर्छ नि, कमेडीकै फिल्म बनाएपछि।
मलाई अझै पनि कतिपय कमेडी मुभीहरू पनि चित्तै बुझेको हुँदैन कि, तर जस्ट अहिलेसम्म जे बनाइरहेको छ त्योभन्दा चाहिँ राम्रै छ है मानसिकताले हेरे अब सिधै भन्नुपर्दा होइन। मतलब वा अहिलेसम्म निस्केर वा यार यो मुभी त भन्ने चाहिँ भएको छैन साँच्चीमा। मतलब कमेडीमा चाहिँ चित्त बुझेको छैन कि मलाई। कमेडीमा चाहिँ अझै कति कमेडी चिजहरू हुनसक्थ्यो त्यसमा चित्त बुझेको छैन, तर पनि अब अरूभन्दा चाहिँ राम्रै गरिआयो है टाइपमै नै हिट भइरहेको हो जस्तो लाग्छ कि अहिले मलाई कतिपय मुभीहरू होइन।
के फरकहरू आउनुपर्छ?
मलाई चाहिँ चित्त बुझ्ने खालको चाहिँ अब आफैले पनि नगरेर अरूको काम जहिले पनि हेला लाग्दिन्छ नि, ए यति त मै गरिदिन्छु भन्ने कतिजना हुँदैन, नगर्दासम्म त होइन, तर त्यो ट्राई एफर्टमा त त्यति त निकालेको होला जस्तो लाग्दिने होइन।
नगर्दासम्म त लाग्छ नि, गरिसकेपछि के हुन्छ भन्ने जस्तो हो।
तर अब त्यो त बाहिरबाट हेर्दा ए यति त मै गरिदिन्छु झारे पाथ्यो भनिदिन्छ नि त, तर त्यस्तो हुँदैन, काम गर्दा अर्कै गरिसकेपछि अर्कै हुन्छ।
गरिसकेपछि अर्कै हुन्छ
अब त्यसमा पनि अनुभव, अब त्यसमा पनि
कमेडी फिल्म हेर्न पाइने भयो।
कमेडी फिल्ममा।
अनुभव गर्न पाइएला।
होइन, बिस्तारै गर्दै जाँदाखेरिमा यही फिल्ड हो, त्यो त अपग्रेड हुने ठाउँमा हुनुपर्छ भने। विकासले नै मुभी त लेख्न रहर गर्ने मान्छे हो,
क्या उसले लेखिया छ नि, हामीलाई भन्दैन र पो त।
होइन कहाँ अब कहाँ लेख्ने, यत्तिकै स्टोरी लाइनहरू कोर्दै पढ्दैछु नि त अहिले,
वाह वाह वाह,
अहिले फिल्म क्याम्पसमा पढिरह्यो उसले,
मुभी फिल्म डिरेक्सन पढ्दैछु। त्यहाँबाट अब अलिअलि आइडियाहरू सरहरूले सिकाउँदाखेरि अब स्क्रिन प्ले कसरी लेख्ने यताउता गर्दाखेरि अनि त्यो रहर हुँदै जाँदा चाहिँ अलिअलि यसो कोर्दै
जस्ट गर्ने सँगै हो। राम्रो राम्रो टिम बनिँदैछ हाम्रो, राम्रो टिम बनिँदैछ, जति पनि छान्ने छ राम्रो टिम बन्यो, क्रिएटिभदेखि लिएर सबै टिम राम्रो। अझै अब कतिजना जोडिन्छ होला यही यात्रामा, कतिजना हो यसले पनि हुन्छ भने जोडिँदै जोडिँदै थपिँदै जान्छ, सबैजनाको दिमाग मिल्यो भने राम्रो टिम बनिँदैछ। यो टिमबाट धेरै नै अझै आशा छ कि मलाई।
अझ अगाडि बढ्छ यो टिम, लङ टर्मसम्म जान्छ। जस्तो अहिले कमेडी दरबार चाहिँ हाम्रो सिजन वाइज छ होइन, फर्स्टमा चाहिँ हामी 26 एपिसोड भन्ने छ कि के छ?
होइन, 26 एपिसोड छैन
छैन
त्यो नकल हो
अहिले एपिसोड नखोलौँ किनभने यो गागा गर्नु
हो, यो गरौँ न।
हँसाको हँसाइ हो नि त।
हो।
आशाको हँसाइ। ओके, प्राइम टाइमबाट र वेस्टार रियालिटीबाट आउँदैछ फ्राइडे होइन, फ्राइडे
फ्राइडे
Friday 9 PM
9 PM, 9 PM। हामी अब सुटको लागि लगभग लगभग तयार भइसकेका छौँ। अरू अरू के छ कमेडी दरबारको विषयमा दुवैजनाले भन्नु?
first
त्यही हो, अब पहिल्यै जज नगरिदिनु होला होइन, किनभने कतिजना के बानी छ भने अब एउटा रुचाइसकेको सोभन्दा अर्को सो ल्यायो कि ह्या यो हावा भनिदिने कि डाइरेक्ट
हो हामी
मान्छेको हिसाबले जज गरिदिने छ अर्को चाहिँ।
रिजेक्टै गरिदिने कि। अब एउटा चलिसकेको सो अरे, अब म त त्यो बाइक हेर्नै हेर्दिनँ खालके जस्तै होइन, एक ट्राई दिनु, दुईवटा एपिसोड हेर्नु, त्यहाँदेखि मन परेन भन्नु।
त्यो मस्त मैले अस्ति उत्सव दाइसँग पनि भनेको थिएँ क्या, नेपालीहरूको बानी के छ भने फर्स्ट इम्प्रेसन नै लास्ट इम्प्रेसन भन्ने बानी छ कि। म चाहिँ त्यो मान्दिनँ क्या। फर्स्ट इम्प्रेसन भनेको त भर्खर सिक्दै पनि हो नि त, सुरुवात हो क्या, त्यो त इम्प्रुभ हुँदै जाँदाखेरिमा लास्टमा त वाउ भएर निस्किदिन सक्छ नि त। जस्तो अहिले हामीले पुरानो सोहरूसँग कसरी जज गर्छौँ भने फर्स्टको एपिसोडसँग फर्स्टको एपिसोड जज हुँदैन क्या, उनीहरूको लास्ट एपिसोड र हाम्रो फर्स्ट एपिसोड जज भइदिन्छ क्या। त्यो भनेको सबसे मिस्टेक कुराहरू हो क्या।
हो, यो कुरा राम्रो हो।
उनीहरूको फर्स्ट एपिसोड हेरेर हाम्रो पनि फर्स्ट एपिसोड जज गऱ्यो भने चाहिँ बेटर नै हुन्छ होइन, तर लास्ट एपिसोडसँग जज गर्दा त्यो निस्किँदैन नि त, उनीहरू त निखारिएर आइसकेका हुन्छ, त्यो भनेको उनीहरूले गाली गर्दा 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 सुध्रिँदै सुध्रिँदै आएको हुन्छ। त्यसरी चाहिँ जज गरिदिनु, त्यो भएर फर्स्ट इम्प्रेसनमा नै लास्ट इम्प्रेसन चाहिँ नबनाउनु चाहिँ
हो, तर पनि फर्स्टको एपिसोड्सहरूमा पनि हामी जति सक्दो हाम्रो भुलचुकहरू मेटाएर राम्रै पस्किने प्रयास हो।
राम्रै गर्ने कोसिस गर्छौँ। तर होइन, जस्तो हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि हाम्रो लागि पनि त त्यो त नयाँ प्लेटफर्म हो नि त, त्यो भएर हामी ठ्याक्कै कस्तो हुन्छ हामीले नि भन्न सक्दैनौँ क्या। फर्स्ट एपिसोड भनेको त हाम्रो लागि पनि ट्राई नै हो होइन, त्यो भनेको सेकेन्डबाट थर्डबाट हामी सिक्दै जान्छौँ, यहाँ यस्तो चल्दो रहेछ। जस्तो हामीले बाहिर स्टेज सोहरू गऱ्यौँ भने पनि धरानमा गरेको जोक हाइपर हान्यो भने यता विराटनगरमा फ्लप गइदिन सक्छ क्या, भनेको प्लेटफर्म अनुसार फरक भइदिन सक्छ।
जोक कहाँ
त्यो भएर फर्स्ट नै एपिसोड हामीले बबालै हामीले त गर्न कोसिस गर्छौँ, तर फर्स्ट एपिसोडभन्दा हाम्रो थर्ड फोर्थ राम्रो भइदिन सक्छ।
हो
त्यसैले फर्स्टमै चाहिँ एउटा थट बनाएर चाहिँ नबस्दिनु होला, म चाहिँ त्यो भन्छु।
हो, तर पनि त्यो बोरिङ टाइपको त हुँदैन, ढुक्कै नै हुँदैन कि बोरिङ टाइपको, किनभने त्यो हामी पनि अब कम्प्रोमाइजमा प्लिज हेरिदिनुहोस् है भनेर चाहिँ भन्दैनौँ होइन, त्यो पाइएन।
इङ्गेजिङै हुन्छ, रमाइलो भन्नु त पाइएन, फेरि त पाइएन पनि
होइन, त्यो त छुट्टै छैन,
किनभने एउटा यत्रो सो बनाएपछि उनीहरूले किन कम्प्रोमाइज गर्ने, दर्शकले किन कम्प्रोमाइज गर्ने, उनीहरूले मजा लाग्यो भने हेर्छ, मजा लागेन भने
भन्नु अडियन्सले त किन कम्प्रोमाइज गर्ने।
नलाग्यो भने हेर्दैन
हेर्दैन। तर हामीले चाहिँ बेस्टै पस्किने उयोमा हो क्या।
होइन, हामी सक्दो त राम्रो गर्छौँ। त्यसैले हेर्नुहोस्, हामी फिडब्याक पनि लिन्छौँ, तपाईँहरूको फिडब्याक पनि लिन्छौँ, फिडब्याक पनि दिइराख्नुहोस्।
त्यसमा त हामी चाहिँ ढुक्कै छौँ।
अनि विकासलाई हामी नयाँ देखिँदैछ अब यो सोमा, यो खुलाइदिउँ होइन,
खै 31 जनाले थाहा पाउँछ।
हुन्छ नि।
होइन विकासले राम्रो गर्छ भन्ने हामीलाई लागिरहेको छ होइन, अवश्य पनि, किनभने जो आमा नर्भस भएको हेर्नु त अहिले
ट्राई गर्दैछु, लेख्दैछु। कहाँ नर्भस हुनु, किन नर्भस हुनु, हँसाइहाल्छु नि।
कतिको एक्साइटेड विकास देखिनको लागि?
एक्साइटेडै छु नि। अब
कमेडी च्याम्पियन पछि त आमाको कसम रोस्ट गऱ्यो अलिअलि,
आमाको अब गेस्टहरू गर्थेँ, अब अलिअलि गर्दा अब यो चाहिँ अब यस्तो सोमा चाहिँ ल है अब गर्नुपर्छ एकचोटि चाहिँ क्यारेक्टर यताउता क्यारेक्टरहरू चाहिँ मैले ट्राई गरेको छैन नि त, अब क्यारेक्टरमा गर्दा चाहिँ रमाइलो हुन्छ होला।
क्यारेक्टर बेस सोहरू छैन,
जस जोक नै हो, कन्टेन्ट त हो आखिर, अब कन्टेन्ट राम्रै हुँदैछ, राम्रै हुन्छ।
रमाइलो रमाइलो हुँदैछ। ओके, एकपल्ट हामी सबै टिमको नाम विकी दाईबाटै सुन्दा ठिक होला है, टिममा को को हुनुहुन्छ अथवा टिमको विषयमा अलिकति थोरै।
कमेडी दरबार त एकदमै सबै क्षेत्रबाट एउटा एउटा छानिएर हामीले अघि भने जस्तै सबै टिमै बसेर छानिएर भविष्यमा कति चाहिँ सम्भावना छ उहाँकोबाट हामीले कन्टेन्ट निकाल्ने भन्ने, जस्तै एक दुईचोटि मात्रै हेर्दा वाक्कै नहुने खालके होइन, र भेरिएसन पनि दिनु सक्ने सम्भावना भएको मान्छेहरू राखेका छौँ होइन। अब गौरी दिजु र विजय दाईको त कुरै नगरौँ, उहाँहरू त आफ्नै लेजेन्ड भइहाल्नुभयो होइन। विजय दाई अहिलेको युथहरूको क्षेत्रमा होइन कमेडी फिल्डमा मजाले नै योगदान दिइरहनु भएको छ। गौरी दिदीको त कुरा गर्ने कुरै आएन होइन। र नम्रता श्रेष्ठ एकदमै राम्रो एकदमै राम्रो। मैले अघि भने जस्तै प्रोफेसनल लाइफमा के कसो छ थाहा भएन होइन, तर एज अ पर्सन काम गर्नु चाहिँ सजिलो हुनुपर्छ कि, त्यो चाहिँ नम्रता श्रेष्ठ हो कि होइन।
डिसिप्लिन ठुलो कुरा हो एकदम, कम्फर्टको हिसाबले देखियो।
कम्फर्टको कुरा चाहिँ हो कि, मैले चाहिँ त्यही भनेको टिममा काम पैसाको लागि काम गरेको जस्तो चाहिँ नहोस् कि होइन, काम यस्तो काम होस् न, काम गरेको त काम गरेको जस्तो पनि फिल नहोस् कि।
टिममा त कम्फर्ट चाहियो नि त। हो, अघि भन्दा जस्तै हो, मेहनतले जितिन्छ जतिसुकै उसले भए पनि मेहनत धेरै कुरा फरक पर्छ।
हो, मेहनत हार्डवर्क डिसिप्लिन आफ्नो ठाउँमा छ, तर काम गर्दैछु म काम गर्दैछु यार यति पैसा पाउँछ म यसको लागि काम गरेको जस्तो चाहिँ नहोस् कि। अन्त त्यही टिममा चाहिँ नम्रता श्रेष्ठ पनि पैसा अरू चाहिँ कुराको चाहिँ बाल हो जस्तो लागेन कि उसलाई होइन। नम्रता श्रेष्ठ भयो, नम्रता सापकोटा दिजु भयो, राम्रो एकदमै राम्रो एक्ट्रेस होइन, उहाँ पनि एकदम उयो फ्लेक्सिबल हुनुहुन्छ। अन्त मिस पबी पनि एकदमै डाउन टु एकदमै राम्रो मान्छे होइन, जे कुरा पनि उयो इजिली लिइदिने, भनेको कुराहरू बुझिदिने ढ्याक्कै होइन।
इजिली लिइदिने, हामीले भनेको कुराहरू सुनिदिने, हो
अन्त सिडी विजय दाई पनि एकदमै राम्रो लाग्यो मलाई होइन, सिडी विजय दाई पनि एकदमै भावना बुझिदिने, कमेडी कस्तो हुनुपर्छ भन्ने खालको बुझिदिने।
एकदम चिल हुनुहुन्छ।
अन्त कमेडियन्स त अब भइगयो, सुन्दर बाहेक अरूहरू राम्रै छन्।
यो चाहिँ एपिसोड हेरेपछि थाहा हुन्छ।
उत्सव दाई राम्रो छ, अर्बनमा उहाँको छुट्टै क्रेज छ, त्यो हामी पनि एक्साइटेड छौँ उत्सव दाईले के गर्छ कसरी गर्छ होला भने, किन उहाँको छुट्टै पहिचान छ कि, चिलपिलबाट एकदमै स्पोन्टेनियस ह्युमर भएको मान्छे होइन, उहाँ एकदमै राम्रो मान्छे।
उत्सव के गर्छ
अब मेन स्ट्रिममा फर्स्ट टाइम आउनुहुँदैछ, कस्तो गर्छ भने हामी पनि एक्साइटेड हो।
हामी पनि एक्साइटेड छौँ।
म्याकुरी त अब राम्रो पर्फर्मर हो जस्तो लाग्छ, एकदमै राम्रो पर्फर्मर हो होइन। अनि को छ एकजना, ए हिमेश सर, अनि यति धेरै मान्छे त बिर्सिदिने कि कति बेला।
बिर्सिन्छ हो,
अन्त हिमेश पन्त पनि एकदमै
कन्फ्युज
उसलाई दर्शक पनि कमेडीबाट बिर्सिसकेका छन्।
क्यालिबर, अनि हिमेश पनि एकदमै क्यालिबर भएको चाहिँ मान्छे हो कि, उसले एनर्जी चाहिँ एकदमै पर्फर्मर चाहिँ बबाले हो होइन,
इनर्जी चाहिँ
यसै जित्या पनि त होइन नि त, केही न केही त थियो नि त, पक्कै पनि केही न केही त थियो।
केही न केही होइन। अन्त हिमेश पन्त चाहिँ मलाई राम्रो नै लाग्छ, केपेबिलिटी भएकै मान्छे हो कि हिमेश पन्तले
अहिले धेरै ग्याप पनि भएको छ, के गर्छ भन्ने पनि
चाहिँ, ग्याप पनि भएको छ।
कम ब्याक
अडियन्सलाई कमब्याक
अन्त सो हामी सबैजना मिलेर हेरौँ, अब एउटा प्रयास हो, प्रयासमा लागि परेकै छ
मिस्टेक पनि पऱ्यो।
प्रयास मात्रै पनि होइन, हाम्रो यो सक्सेसै गराउने प्रयास हो फेरि होइन, नर्मल प्रयास गर्ने छोड्नेवाला चाहिँ होइन।
हो, ढुक्कै ढुक्कै।
हामी एनी how नै सक्सेस गराउने नै भन्ने टिम छ र एनी how राम्रो गरिन्छ नै, हेर्दै जानुहोस्, त्यही नै हो। अब यति भन्दै हामी अफिस पनि जानुपर्छ होला, अब
रिहर्सल
अब चाहिँ कामतर्फ लागौँ।
रिहर्सल चलिरहेछ। ओके,
खाना खानु परिसक्यो ल।
भोको मान्छे ठिक छ। Thank you so much तपाईँहरू दुवैजनालाई।
Thank you, thank you Sundar, thank you,
अन्तिममा चाहिँ तपाईँ नै भनौँ न विकासलाई पनि
Thank you दाइ, thank you, thank you केटा,
thank you Sundar, बोलाइदियो सम्झिदियो।
के अरे।
Thank you केटो। ल धन्यवाद सुन्दर दाइ,
ओके, कमेडी दरबार पनि हेर्नुहोस्, not a podcast हेरिराख्नु भएको छ। च्यानललाई अझै धेरै माया गरिदिइराख्नुहोस्, अझै नयाँ नयाँ सोहरू आउँछ। हामी सबैजना मिलेर काम गरिरहेका छौँ, अरू प्रोजेक्टहरू पनि आउँछ कमेडी दरबारसँगै। र उहाँले अघि पनि भन्नुभयो हाम्रो कसम सिजन 3 को कमेडी दरबार पछिको तयारी छ यो चाहिँ, त्यसको लागि पनि तपाईँहरू प्रिपेयर भएरै बस्दा हुन्छ, त्यो अझै रमाइलो भएर आउनेवाला छ पहिलाभन्दा पनि। Thank you.
thank you दाइ, thank you.
Thank you, thank you Sundar, thank you, thank you.